पोडकास्ट पछाडि मैले मलाई मात्र देखेको, तर मैले नदेखेका लाखौँ त्यस्ता घटनाहरू मसँग आइपुगे। त हजुर विश्वास गर्नुहुन्न, 10,000 जति म्यासेज आएको थियो। त्यो म्यासेजहरू केही केही त हेरेँ, अनि म्याक्सिमम् मलाई दिदीबहिनीहरूले म्यासेज गर्नुभएको थियो, हजुरले जे जे फेस गर्नुभएको लाइफमा मैले स्टिल अहिले पनि फेस गरिरहेको छु, हजुर त निस्किएर पनि आफ्नो गर्दै हुनुहुन्छ, राम्रो ठाउँमा पुग्नु भएछ दिदी, मैले कसरी स्टार्ट गर्ने आफ्नो जर्नी भन्दै कसैले हस्बेन्डले पिटेका फोटोहरू, कसैले दागै दाग भएका फोटोहरू, कसैले गाली गलोजको अडियोहरू, अनेकौँ किसिमको चिजहरू म भएठाउँमा आयो। त्यस पछाडि चाहिँ मैले मलाई मात्र देखेको त्यो बेला चाहिँ मैले दिदीबहिनीहरूको त्यो पीडाको सर्कल ठुलो देखेँ क्या।
जुन त्यो समाजले हेर्ने हजुरप्रतिको दृष्टिकोणमा चेन्जेस आयो कि आएन?
एकदमै आयो।
हजुरले यसमा पोडकास्टले पनि हेल्प गर्यो जस्तो लाग्छ कि लाग्दैन?
अफकोर्स गर्यो। मैले दुबईमा धेरै कम व्यक्तिहरूलाई चिनेको थिएँ। हजुरको पडकास्टमा आएपछि मलाई अहिले दुबईमा थुप्रै व्यक्तिहरूले चिन्नुहुन्छ। पोडकास्ट सुनेको थिएँ, तपाईँको जीवनको यात्रा मैले सुनेको थिएँ, इन्सपायर्ड भएको थिएँ भन्नुहुन्छ। त्यो सबै गर्दाखेरि हजुरको पडकास्टमा आउँदासम्म त म मात्रै थिएँ, मेरो मात्रै यात्रा थियो। त्यस पछाडि अहिले सामाजिक रूपमा मेरो यात्रा फराकिलो भएको छ, धेरै कुराहरू फरक परेको छ। फ्युचरमा चाहिँ म दुबईमै मेकअप आर्टिस्टको रूपमा काम गर्छु भन्ने चाहिँ मेरो लक्ष्य अनेस्टली भन्नुपर्दा छैन नै। म नेपालै जान चाहन्छु, नेपालमै एकाडेमी खोल्न चाहन्छु र नेपालमा जसलाई सिपको आवश्यकता छ र यो विषयमा जसलाई इन्ट्रेस्ट छ सकेसम्म म उहाँहरूलाई फ्रीमै सिकाउन चाहन्छु। मेरो यही हो अन्तरात्माले भनेको कुरा। कति रात यति पनि छन् कि सन्ता प्लिज निदाउ, हुँदैन यसरी। मैले आफूले आफूलाई धबधबाएको छु क्या, भगवान्ले देख्नु भएको छ। मैले धेरै आफूलाई मारेर फेरि बचाएर, मारेर बचाएर, अह तिमी यहाँ विक छौ, तिमीले यसलाई सच्याउनु पर्छ जीवनमा, होइन? म पनि त अनपढ, मलाई केही थाहा नभएको, बिहा गरेर एउटा बच्चाको आमा रुएर बसिरहेको मान्छे नै त हो नि। तर आज म मेरो लागि पुर्याउने छु, मेरोबाट मेरो परिवारलाई पुर्याउने छु र म अझै समाजको लागि केही गर्नुपर्छ भन्ने लेभलको सोच आउनको लागि त मेरो इच्छा शक्ति नै हो नि त। कुनै पनि कुरा इजी छैन। तपाईँ खाना बनाउनुहोस्, उब्रेको थोरै समयलाई युटिलाइज गरेर तपाईँको इच्छा जेमा छ, तपाईँलाई बुक पढ्न मन लाग्छ, तपाईँलाई युट्युबै हेर्न मन लाग्छ, युट्युबमा कमेडी सो एकछिन हेर्नुहोस्, तर आफ्नो सिपको लागि पनि केही हेर्नुहोस्, मुभी एकछिन हेर्नुहोस्, फेरि अलिकति टाइम आफ्नो सिपको लागि दिनुहोस्। युट्युबमा के भेटिँदैन, गुगलमा के भेटिँदैन, तपाईँको इच्छा शक्ति भयो भने त आधा त तपाईँले यहीँबाट सिक्नुहुन्छ।
हजुरले अहिलेसम्म यतिका कुराहरू भोगिसक्नु भएको छ, लाइफलाई कसरी हेर्नु भएको छ? This episode is brought to you by Kantipur Jewellery Trading. तपाईँको भरोसा हाम्रो प्रतिबद्धता र सुनमा 100% शुद्धता।
म एकदमै एकदमै खुसी महसुस गरिरहेको छु, किनभने मैले आफ्नो कथा, मैले आफ्नो सङ्घर्ष, मैले आफ्ना मेहनतको कुराहरू हजुरहरूसँग सुनाएर सबैजनाले यसरी माया दिएर हजुरले पनि फेरि पनि ल पोडकास्टमा आफ्नो केही धारणाहरू फेरि पनि राखौँ न भन्दा त मलाई एकदम गर्व फिल भइरहेछ दाइ, अनेस्टली।
है हो, किनभने हामीले जस्ट लास्ट एपिसोडमा 200 एपिसोड कम्प्लिट गऱ्यौँ होइन?
हजुर
अनि यो इन्टायर अब 200 एपिसोडसम्म आइपुग्दाखेरि अनि कतिजना हाम्रो अडियन्सहरूले चाहिँ लौ न फलाना मान्छेलाई चाहिँ ल्याउनु पऱ्यो पोडकास्टमा फेरि एकचोटि, उहाँको चाहिँ लाइफमा के के चेन्जेस भयो त, पोडकास्ट आउनुभन्दा अगाडि कस्तो थियो, पोडकास्ट आइसकेपछि अहिले कस्तो भइरहेछ, उहाँको बारेमा केही अपडेटहरू पायो भने अझ राम्रो हुन्थ्यो कि हामीलाई क्वेसनहरू आइरहेको थियो कि मलाई। अनि त्यो भएको भएर चाहिँ अनि किन नगर्ने त, त्यसो भए ठिक छ त 200 एपिसोड सकौँ।
हजुर,
अनि सकाइसकेपछि चाहिँ एउटा सिलेक्टेड जो जो अलिकति बढी डिमान्डेड गेस्टहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ फेरि गरौँ न त भन्ने चाहिँ प्लान भएर आज फर्स्टचोटि चाहिँ 201 एपिसोडमा तपाईँलाई बोलाउन पायौँ। एकदमै खुसी छौँ।
मलाई नि एकदमै धेरै खुसी लागिरहेछ, किनभने 200 एपिसोड हजुरहरूले सकाएर तेस्रो 300को यात्रामा सबैभन्दा पहिलोचोटि मलाई एज अ गुड गेस्ट होइन इन्भाइट गर्नुभयो। त्यसको लागि त म एकदमै ब्लेस्ड अनि प्राउड फिल गरिरहेको छु। प्लस हजुरहरूको यो 200सम्मको यात्रा यति राम्रो दर्शकहरूले मन पराएर, न कुनै उच्छृङ्खल चिजहरू हजुरहरूको पोडकास्टमा कहिले देख्न पाइयो होइन, न कुनै ब्याड कमेन्ट्सहरू, अथवा 200 यात्रा हजुरले 200 एपिसोड पुरा गर्दासम्म पनि न कुनै कानुनी न कुनै सामाजिक रूपमा केही पनि सुन्न पाइएन र यो यति हेल्दी यात्रा तपाईँहरूले तय गर्नुभएकोमा तपाईँहरूलाई पनि धेरै धेरै बधाई। र 200देखि 300 मात्र होइन, 3000सम्मका एपिसोडहरूको लागि हजुरहरूलाई धेरै धेरै शुभकामना पनि मेरो तर्फबाट।
हस् हस्, हजुरलाई नै एकदमै धन्यवाद छ। अब हाम्रो अडियन्सहरू तपाईँहरूलाई चाहिँ कोही हाम्रो योभन्दा अगाडिको गेस्टहरूलाई फेरि पनि लिएर आएर उहाँहरूको अहिलेको लेटेस्ट अपडेटहरू हजुरहरूलाई हेर्न मन लागेको छ भनेदेखि कमेन्ट गर्नुहोला। हामी उहाँहरूलाई सकेसम्म फेरि पनि हाम्रो पोडकास्टमा लिएर आएर कुराकानी गर्ने कोसिस गर्नेछौँ।
एकदमै।
कस्तो छ त लाइफ अहिले
अहिले एकदम सुमधुर, एकदम शान्तिपूर्वक र उद्देश्यसहितको जिन्दगी, एकदमै हेल्दी जिन्दगी जिइरहेको छु अहिले चाहिँ म।
है?
हजुर,
जुन हामीले पोडकास्टमा लास्ट टाइम कुरा गरेको लगभग 1 वर्ष 14 महिना त्यस्तै कति भयो,
एक वर्ष चाहिँ क्रस भयो। हजुर
त्यस्तै समथिङ एक वर्ष चाहिँ क्रस भयो, अलिक 15-16 महिना त्यस्तै बेसी नै भयो होला सायद, त्यस्तै भयो होला, एक्ज्याक्ट त्यो डेट मलाई नि याद भएन।
हजुर हजुर
त्यति बेलाको जुन त्यो लाइफ अहिले जस्तो भन्नुभएको जस्तो अहिले चाहिँ एकदमै हेल्दी लाइफ गइरहेछ होइन?
हजुर।
केही कुराहरू स्टिल छ त्यति बेलाको जुन हुन्छ नि खड्केको कुराहरू अथवा चाहिँ प्रब्लम क्रिएट गरिराखेको कुराहरू स्टिल लाइफमा त्यो एक्जिस्ट भइरहेछ कि त्यो सबै क्लियर भइसक्यो?
वास्तवमा मैले हजुरकोमा आउँदाखेरि जुन पहिलो यात्रा मैले सुनाएको थिएँ, मेरो जिन्दगीको आधा उमेर लगभग, त्यो सुनाइराख्दाखेरि मैले जिन्दगीमा मुस्किलका पलहरू पार गरेर गरेर आफ्नो लागि सङ्घर्ष गरिरहेको फेजमा म त्यो बेला थिएँ। तर यो एक वर्ष भनेको त्यति ठुलो त समय होइन, तर यो एक वर्षमा मेरो जिन्दगीमा यति धेरै परिवर्तन, इन अ हेल्दी वे परिवर्तन महसुस गरेको छु। पहिलेको कुराहरूलाई मैले एकदम छोडेर त्यतिखेर चाहिँ आफ्नो लागि सङ्घर्ष गरिरहेको सञ्जिता, अहिले चाहिँ उद्देश्यसहित सङ्घर्ष गरिरहेको सञ्जिता म आफूलाई महसुस गर्छु। र हजुरले मसित इन्टरभ्यू लिइराख्दाखेरि त्यतिखेर म एउटा ज्वेलरीमा एज एन अकाउन्टेन्ट जब गरिरहेको थिएँ। मैले अन्त्य अन्त्यतिर, एपिसोडको अन्त्य अन्त्यतिर मैले के भनेको थिएँ भन्दा मेरो केही सपनाहरू चाहिँ छ, तर ठ्याक्क म यही गर्छु यही बन्छु भनेर चाहिँ तय भइसकेको छैन। मेरो सपना चाहिँ सामाजिक र महिला दिदीबहिनीहरूलाई सहयोग हुने खालको केही सपना मैले लिएर आउँछु भनेको थिएँ, अनि म त्यसमा अहिले काम गरिरहेको छु एक्चुली। त्यस पश्चात मैले मेकअप आर्टिस्टको एउटा इन्टरनेसनल सर्टिफाइड मेकअप आर्टिस्टको सर्टिफिकेट लिएँ, कोर्स गएँ बेङ्गलोर गएर। त्यस पछाडि अब अहिले म आफू त रेडी भएँ, अब आफू पछाडि दिदीबहिनीहरूलाई कसरी रेडी गर्न सकिने भन्ने एउटा उद्देश्यको साथ अगाडि बढिरहेको छु। Let's see.
त्यति बेला हजुरले पोडकास्टमा आएर कुरा गरिसक्नु भएपछि केही नराम्रो कुराहरू भयो हजुरको लाइफमा पोडकास्ट गरिसकेपछि?
वास्तवमा मेरै जीवनमा नराम्रो चाहिँ भएन, तर मैले जिन्दगीलाई हेर्ने जुन दृष्टिकोण थियो नि त्यसमा चाहिँ ड्रास्टिक चेन्ज मैले महसुस गरेँ हजुरको पोडकास्ट थ्रु। किन भन्नुहुन्छ भने जब म आएँ मलाई लाग्थ्यो जीवनमा मैले धेरै धेरै सङ्घर्ष गर्नु पर्यो, मैले धेरै दुःख भोग्नु पर्यो, किन मलाई मात्र यस्तो जस्तो मलाई काहीँ काहीँ त्यो फिल हुन्थ्यो क्या त्यो बेला। तर जब हजुरको पडकास्टमा आएँ काहीँ काहीँ डर थियो, किन मैले पर्सनल एकदम कसैले सेयर हतपत गर्न नसक्ने लेभलको पर्सनल आफ्नो एक्सपिरियन्स हजुरलाई सेयर गरेको थिएँ नि त। त्यस पछाडि कस्ता खालका टिका टिप्पणी आउलान्, मैले कसैको मान्छेको नाम त मेन्सन गरेको थिएन त्यो एपिसोडमा, तर पनि केही व्यक्तिहरू सिधा रूपमा जोडिनु भएको थियो होइन। काहीँ केही अप्ठ्यारो पर्न सक्ला, कसैलाई इफेक्ट हुन सक्ला, किन म मेरो कारणले कसैलाई पनि अप्ठ्यारो नपरोस् भन्ने चेताउने मान्छे, मैले त्यो सोचिरहेको थिएँ। तर जब हाम्रो पोडकास्ट रिलिज भयो, मलाई नबुझेका तर बुझ्न चाहेका धेरै व्यक्तित्वहरूले त्यहाँबाट को हो सञ्जिता, किन सञ्जिता यस्तो भयो, कसरी सञ्जिताको यस्तो यात्रा तय भयो भन्ने कुरा छर्लङ्ग रूपमा देख्नुभयो र उहाँहरूले मलाई एकदमै पोजिटिभ रेस्पोन्स दिनुभयो। त्यसको लागि त म एकदमै त्यो आफूलाई यति डाउन फिल, लो फिल गरिरहेको मान्छे ओके भन्ने एउटा हुन्छ नि शान्तिको सास मैले त्यतिखेर फेरेको थिएँ। र हजुरको पडकास्टबाट मैले जिन्दगीलाई हेर्ने दृष्टिकोण चाहिँ कसरी चेन्ज भयो भन्नुहुन्छ भने, पोडकास्ट पछाडि मैले मलाई मात्र देखेको तर मैले नदेखेका लाखौँ त्यस्ता घटनाहरू मसँग आइपुगे।
कति दिदीबहिनीहरूले मसित हजुर विश्वास गर्नुहुन्न, 8,000देखि 10,000 म्यासेजहरू मलाई टिकटक, फेसबुक, वाट्सएप जता जताबाट कन्ट्याक्ट गर्नुहुन्छ। मलाई 10,000 जति म्यासेज आएको थियो। मैले त्यो म्यासेजहरू केही केही त हेरेँ। स्टार्टिङमा मैले ती म्यासेजहरूलाई सबैलाई रेस्पोन्स दिन सकिनँ, केही केही हेरेँ। अनि म्याक्सिमम् मलाई दिदीबहिनीहरूले म्यासेज गर्नुभएको थियो र हजुरले जे जे फेस गर्नुभएको लाइफमा मैले स्टिल अहिले पनि फेस गरिरहेको छु। हजुर त निस्किएर पनि आफ्नो गर्दै हुनुहुन्छ, राम्रो ठाउँमा पुग्नुभएछ दिदी, मैले कसरी स्टार्ट गर्ने आफ्नो जर्नी भन्दै कसैले हस्बेन्डले पिटेका फोटोहरू, कसैले दागै दाग भएका फोटोहरू, कसैले गाली गलोजको अडियोहरू, अनेकौँ किसिमको चिजहरू म भएठाउँमा आयो। त्यस पछाडि चाहिँ मैले मलाई मात्र देखेको त्यो बेला चाहिँ मैले पुरा एकदम ठुलो दिदीबहिनीहरूको त्यो पीडाको सर्कल ठुलो देखेँ क्या। ओहो, यो त मैले त आफूलाई त न्याय गरेँ जसो तसो, तर म नेपाली भएको हैसियतले जस्तो प्रधानमन्त्री बालेन शाह हुनुहुन्छ भन्दैमा देशको सबै जिम्मेवारी उहाँको मात्र छैन नि त, होइन? हामी नागरिकको हिसाबले पनि त देशप्रति कति जिम्मेवारी छ र हामीले हाम्रो एक्सपिरियन्सले हाम्रो एउटा लेभलसम्म हामी पुग्यौँ भने, एउटा लेभल हाम्रो सोच्ने क्षमता एउटा विस्तृत भएको छ भने त्यो क्षमता अनुसारको हामीले समाजमा केही दिनुपर्छ नि त, त्यो हाम्रो दायित्व हो। त्यो हिसाबले मैले त्यो कुरा महसुस गरेँ, ओके सन्जिता, तिम्रो लागि मात्रै सोचेर, तिम्रो बाबा मम्मी बच्चाको लागि मात्र सोचेर तिम्रो दायित्व पुरा हुँदैन। र यो कुरा जुन यो कुरा मलाई महसुस गरायो केवल यो पडकास्टको थ्रु, किनभने हजुरकोमा मैले मेरो यात्रा सुनाएर दिदीबहिनीले मलाई चिन्नुभयो, उहाँहरूको पीडा सुनाउनु भयो। त्यस पछाडि मेरो आँखा खुल्यो कि ओके, समाजको विकृतिहरू के के छन् र त्यसमा हामीले दिनुपर्ने दायित्व के के छ, परिवार मात्रै दायित्व होइन। मैले यो कुरा चाहिँ महसुस गरेँ दाइ। भने पछाडि यो मेरो लागि एकदम ठुलै चेन्जेस ल्यायो हजुरको पडकास्टले।
हजुरलाई कुनै एकदमै त्यो जति पनि भन्नुभयो नि, हजुर म्यासेजहरूको कुरा गर्नुभयो नि, त्यो मध्येमा कुनै एउटा स्पेसिफिक म्यासेज याद छ तपाईँलाई?
हजुर याद छ, एकजना कोरियाको बहिनी हुनुहुन्थ्यो, बिहा गरेर कोरिया हस्बेन्डसँग जानुभएको रहेछ। उहाँहरू पनि दुईजना मात्र छोरी। अनि उहाँले मलाई मेसेज गर्नुभएको थियो, दिदी विवाह गरेर मैले आएको 1 वर्ष भयो, उहाँसँग आए पछाडि मैले यहाँ आए पछाडि उहाँबाट यसरी यसरी टर्चरहरू स्टिल अहिले पनि छ मसित मेसेज, हजुर हेर्न सक्नुहुन्छ, पर्सनली हजुरलाई देखाउन सक्छु, अब यसरी त देखाउन सकेन नि त। अनि उहाँले मलाई यो आँखा यति रातो भएको होइन, अनि त्यस पछाडि दागहरू अनि दाँत हल्लिएको भिडियो यसरी नै देखाउनु भएको थियो। अनि दिदी म घरमा पनि मैले कुरा गरेँ, हजुरको त बाबा मम्मी सपोर्टिभ हुनुहुँदो रहेछ, मेरो त उहाँहरूले सपोर्ट पनि गर्नु भएन, भर्खर 1 वर्ष भयो बिहा भएको, कोरियाको ठाउँमा हस्बेन्डसँग गएको छौ, कमाउँदैछौ, सम्झाऊ, आफ्नो भाग्य पनि हो कति कुरा भनेर उहाँहरूले मलाई बुझ्नु भएन, तर म यो नर्कमा कसरी बाँचौँ दिदी, म के गर्न सक्छु, म बाबा मम्मी हस्बेन्ड सबै सबै त्यागेर, समाजले त झन् मलाई त अब यस्तो हुँदा पनि सबै राम्रो हुँदा हुँदै पनि छोडी भन्छन् कि त समाजमा मैले पोस्टर देखाउँदै हिँड्नु पऱ्यो कि ममा यो भयो भनेर, मैले त्यो पनि गर्न सक्दिनँ, नितान्त एक्लो जिन्दगी मैले बाँच्ने कि यही सहेर बाँच्ने भनेर मलाई मेसेज गर्नुभएको थियो। मैले उहाँलाई आफै कल पनि गरेँ, आफ्टर ड्युटी म फ्री हुन्छु भने उहाँलाई कल गरेँ। त्यस पछाडि हामी धेरै बेर कुरा गऱ्यौँ। त्यस पछाडि मैले ठिक छ, अन्याय चाहिँ सहनु, बरु संसार सबै सकियोस्, आफ्नो आत्मसम्मानको लागि चाहिँ हामीले बाँच्नै पर्छ, छोरी मान्छे भएकोले गर्दा होइन, मानव भएकोले गर्दा, त्यही भएर निस्किनुहोस् यो सम्बन्ध भनेरै मैले अब उहाँलाई गाइड गरेको थिएँ। र केही समय पछाडि उहाँले आफ्नो हस्बेन्डसँग डिभोर्स पनि लिनुभयो, नेपाल पनि जानुभयो होइन, अनि अहिले फ्यामिलीसँग हुनुहुन्छ, मम्मी बाबालाई कन्भिन्स गर्नुभयो सायद बहिनीले, अनि हामी एकदम राम्रो साथी पनि भएको छौँ अहिले।
हो र?
हजुर
ए ल ठिक छ, त्यसो भए अलिकति सम्भव उहाँलाई हेल्प नै भएको छ।
हेल्प भयो। हजुर
अनि अब ब्याक टु हजुरको आफ्नै फेरि पर्सनल कुरामै जुन त्यो अलिकति जाउँ ल। हजुरहरूको स्टिल त्यति बेलाको प्रब्लम्स थियो नि रिलेसनसिपको, स्टिल मतलब त्यो लिगल्ली सेपरेट त भइसक्नु भएको छैन है?
हजुर भइसकेको छैन।
ए अहिले कुराकानी हजुरहरूको राम्रो हुन्छ कि हुँदैन कि आफ्टर पोडकास्ट?
कुरा चाहिँ भएको थियो बिचमा, तर अब पहिले चाहिँ उहाँले मिलौँ भन्ने कुराहरू पनि गर्नुहुन्थ्यो नि त, अब अहिले त्यो कुराहरू चाहिँ छैन। अनि प्लस म अब काममा बिजी पनि छु, नेपाल गइरहेको पनि छैन। एकचोटि नेपालमा गएँ, एक महिना पनि बसिनँ म, त्यस पछाडि बेङ्गलोर गएँ, मेरो पनि कार्यव्यस्तता, प्लस उताबाट पनि अफिसियल डिभोर्सको त्यो पेपरहरू केही पनि आएको छैन। सो उहाँ पनि आफ्नो काममा बिजी हुनुहुन्छ होला अहिलेसम्म, त्यो भएर प्रोसेस चाहिँ भएको छैन। हाम्रो मिलन सम्भव चाहिँ छैन, तर लिगली रूपमा छुट्न चाहिँ अझै बाँकी नै छ।
ए, सम्भव छैन त्यसो भए अब।
अब मिलन त सायदै सम्भव छैन। मन दुखिसके पछाडि त्यसमा मलम लाउँदैमा खत त बस्ला नि त, होइन?
हजुरको फ्यामिली, हजुरको माइतीबाट त सबै कुरा थाहा छँदै थियो पहिला पनि होइन?
हजुर,
जुन त्यो समाजले हेर्ने हजुरप्रतिको दृष्टिकोणमा चेन्जेस आयो कि आएन?
एकदमै आयो। मलाई उहाँकै फ्यामिलीको एकदमै वरिष्ठ, हाम्रो उहाँको फ्यामिलीमा हुनुहुन्छ थुप्रै जेन्युन मान्छेहरू, कोही पत्रकार हुनुहुन्छ होइन, कोही राम्रो राम्रो ठाउँमा सेटल हुनुभएको छ, जो राम्रो पोजिटिभ तरिकाले जिन्दगीलाई बुझ्नु भएको छ। उहाँहरूले मलाई एप्रिसिएट गरेर मेसेज गर्नुभयो, नानी तिमीप्रति के के बितिरहेको रहेछ हामीले कहिले पनि निहाल्न सकेनौँ, हामीले हेर्दाखेरि शानदार जिन्दगी जिएको देखिन्थ्यो, तर ठिक छ, जे गर्यो अगाडि बढेको बढे गर्नु, फर्केर जिन्दगीलाई पछाडि नहेर्नु। उहाँहरूको फ्यामिलीको ब्लड जो रिलेसन हुन्छ उहाँहरूले नै मलाई त्यसरी मेसेज गर्नुभएको थियो, थुप्रैजनाले, फ्यामिलीभित्रैको मान्छेले।
त्यसपछि हजुर कति समय पछाडि नेपाल जानुभएको थियो अरे?
त्यस पछाडि 6-7 महिना पछाडि गयो होला, भाद्र महिना।
सायद तपाईँ त्यति बेला म यहाँबाट अब क्यान्सलै गरेर जान्छु भनेर जानुभएको थियो कि छुट्टी मात्रै जानुभएको थियो?
क्यान्सल चाहिँ भएको थिएन, तर खासमा म पढ्न जान्छु भनेर चाहिँ प्रिपेयर थिएँ यहाँदेखि नै। अनि म बेङ्गलोर जान्छु, यदि बेङ्गलोरबाट आफ्नो अब जति कमाइ बजेट ब्याकअप छ त्यसले मैले सर्भाइभ गर्न सक्छु भने चाहिँ आएर नेपालमै म मेकअप स्टुडियो पनि खोल्छु। यदि होइन धेरै कस्ट उता खर्च लाग्यो पढ्नमा भने चाहिँ फेरि केही महिना आएर फेरि स्टुडियोको लागि केही ब्याकअप चाहिँ तयारी गरेर अनि फर्किन्छु भन्ने चाहिँ थियो। मैले यता क्यान्सल चाहिँ गरिसकेको थिइनँ, तर यदि मेरो बजेटको हिसाबले सबै थोक सेट हुन्थ्यो भने चाहिँ सायद म फर्किन्न थिएँ नै होला।
है, भनेपछि त्यति बेला अलिअलि लिएर जानुभएको बजेटले पुगेन
हजुर, जिम्मेवारी पनि त्यस्तै छ नि, फेरि आफ्नो लागि मात्र इन्भेस्ट गर्नु पनि पाएको छैन। मेरो जिम्मेवारी हुन त सबैको जिम्मेवारी त्यही हुन्छ, आमाको सन्तानप्रतिको जिम्मेवारी सबैको हुन्छ, छोराछोरीको बाउआमाको सम्बन्धी सबैको हुन्छ होइन। तर अब मेरो घरमा आर्थिक रूपमा सबै थोक हेर्ने मैले छ, मैले आफ्नो बच्चाको पढाइ फी काटेर कहीँ इन्भेस्ट गर्नु मिल्दैन, मेरो बाबा मम्मीको मेडिसिनको एक्सपेन्सेस काटेर मैले कहीँ पनि इन्भेस्ट गर्नु मिल्दैन। सो सबै कुरालाई ब्यालेन्समा राखेर अनि आफूलाई पनि रेडी गर्दैछु नि त, त्यो भएर अलि लामो समय चाहिँ लाग्छ।
है।
हजुर,
बाबु अनि आमा बुवाले पछि केही भन्नुभयो, यसरी नबोलाए भए हुन्थ्यो भनेर भन्नुभयो कि भएन?
त्यस्तो त भन्नु भएन उहाँहरूले, ठिक छ, आफूलाई जे गर्दा तिमीलाई खुसी मिल्यो, जे गर्दा तिमीलाई मन हल्का हुन्छ, तिमीले आफ्नो लाइफको डिसिजन आफूले लिने हो, सोचेर अगाडि बढ्नु ठिक छ भन्नुभयो।
समग्रमा हेर्दाखेरि जोस एकदमै हजुरको चाहिँ पहिलाको भन्दा लाइफ धेरै राम्रो भएको छ अहिले।
धेरै राम्रो भएको छ।
हजुरले यसमा पोडकास्टले पनि हेल्प गर्यो जस्तो लाग्छ कि लाग्दैन?
अफकोर्स गर्यो। मैले दुबईमा धेरै कम व्यक्तिहरूलाई चिनेको थिएँ, हजुरको पडकास्टमा आएपछि मलाई अहिले दुबईमा थुप्रै व्यक्तिहरूले चिन्नुहुन्छ। पडकास्ट सुनेको थिएँ, तपाईँको जीवनको यात्रा मैले सुनेको थिएँ, इन्सपायर्ड भएको थिएँ भन्नुहुन्छ। त्यो सबै गर्दाखेरि मलाई वास्तवमा म आफ्नो भने नि हजुरको पडकास्टमा आउँदासम्म त म मात्रै थिएँ, मेरो मात्रै यात्रा थियो। त्यस पछाडि अहिले सामाजिक रूपमा मेरो यात्रा फराकिलो भएको छ होइन, धेरै कुराहरू फरक परेको छ।
त्यसो भए अब यो सेकेन्ड एपिसोडमा चाहिँ हजुरको यो एक्स्ट्रा फेरि अर्को जर्नी, अर्को कथा सुनौँ न त। हजुर नेपाल जानुभयो, त्यसपछि हजुरले किन मेकअप नै रोज्नुभयो प्रोफेसनको लागि अथवा नयाँ सिक्नको लागि, के कुराले इन्सपायर गर्यो, अहिले के गर्दै हुनुहुन्छ, त्यो कुरा चाहिँ सुनौँ न त।
खासमा मलाई ब्युटी इन्डस्ट्री अलि मन पनि पर्ने, ग्ल्यामर फिल्ड मन पनि पर्ने पहिल्यैदेखि होइन। त्यो हिसाबले म यही फिल्डमा काम गर्छु भन्ने चाहिँ मलाई थाहा थियो र पहिले चाहिँ म मात्रै रेडी हुनु थियो। जब हजुरहरूको पडकास्टमा आएँ, त्यस पछाडि मलाई जब ती तमाम दिदी बहिनीहरूको म्यासेज आयो, धेरै दुःख सुखका कुराहरू सुने, निकैजनालाई मैले नजिकबाट साथी बनाएर उहाँहरूको कुरा सुन्दाखेरि चाहिँ समाजमा मेरो केही दायित्व फराकिलो छ। एज अ नागरिक, एज अ महिला, हामीले चाहिँ समाजमा दिन सक्ने कुराहरू धेरै रहेछन् र दिनै पनि पर्छ भन्ने एउटा दायित्व बोध भएपछि मैले के सोचेँ भने मैले कमाएर सबैलाई पैसा दिन सक्दिनँ होइन, मैले कमाएर मानिसलाई दिने भनेको आत्मसम्मानको साथ स्वावलम्बी भएर जिउन सिकाउने हो र त्यो शिक्षाको लागि मान्छेसँग हातमा सिप हुनुपर्छ, तब मात्रै एउटा कन्फिडेन्ट आउँछ कि म जुन विश्वको जुनै कुनामा गएर पनि म यो सिपको कारण गरी खान सक्छु भन्ने आत्मसम्मान कतिखेर, आत्मविश्वास कतिखेर जाग्छ भने जब हाम्रो हातमा सिप हुन्छ। र दिदीबहिनीको लागि सबैभन्दा कन्फिडेन्ट ल्याउने भनेको त यो मेकअप पनि हो नि त। सो हामी कहीँ पनि रेडी भएर एकदम टिपटप भएर जान्छौँ भने बोल्नको लागि एउटा आफैमा आउँछ कि त्यो हिम्मत, कन्फिडेन्ट। सो मैले र यसको लागि त्यति धेरै कस्ट, त्यति धेरै टाइम, वर्षौँ वर्ष पनि खर्च गर्नु परेन, सीमित महिनाहरूले महिलाहरू रेडी हुन सक्छन् होइन। त्यो हिसाबले म बेङ्गलोर जान्छु। मैले थाइल्यान्डको लागि थाइल्यान्ड ब्रान्चमा कुरा गरेको थिएँ, खासमा यो मेकअपको लागि यहीँ दुबई हुँदै कुरा गरेको थिएँ। उहाँहरूले के भन्नुभयो भने तपाईँहरूको संस्कार हामीहरूको संस्कार अलग हुन्छ। थाइल्यान्डमा भनेको तपाईँहरूको ब्राइडल मेकअप र यहाँको ब्राइडल मेकअपहरू एकदम डिफ्रेन्ट हुन्छ। तपाईँहरू साडी प्याटर्नको ड्रेसहरू बेसी लाउनुहुन्छ, कुर्ता प्याटर्नको ड्रेसहरू बेसी लाउनुहुन्छ। त्यो गर्दाखेरि तपाईँले हाम्रो बेङ्गलोर अथवा पुणे ब्रान्चमा गएर चाहिँ क्लास लिनुभयो भने तपाईँको लागि बेस्ट हुन्छ। प्लस फ्यासनको लागि चाहिँ तपाईँले बरु त्यहाँको कम्प्लिट गरेर पनि फेरि थाइल्यान्ड आउनुभयो भने चाहिँ राम्रो हो भनेर सल्लाह गर्नुभयो, उहाँले सल्लाह दिनुभयो। त्यस पछाडि म ठिक छ, आफ्नो ट्रेडिसन अनुसारकै सबै थोक राम्रो हुन्छ भने बेङ्गलोर कस्ट पनि कम पर्छ भन्ने हिसाबले बेङ्गलोर गएँ। र बेङ्गलोर गए पछाडि मैले त्यही बजेटको कुराहरू भनेँ होइन, जति आफूसँग थियो त्यो बजेटहरू एकदम टाइट जस्तो फिल भएर फेरि अब दुबई आएँ। अनि दुबई आए पछाडि अहिले मैले क्लास लिइहाल्न सकेको छैन, किनभने मेरो पहिलेको जब छँदैछ टाइमिङको हिसाबले। यहाँ पनि जब नपाएर दिदीबहिनीहरू कतिजना हुन्छ नि, ला मसित सिप पनि केही छैन, आएर वेट्रेस भएर काम गरिरहेको थिएँ, यसरी क्लिनर भएर काम गरिरहेको थिएँ, अब अगाडि फर्दर यहाँबाट निक्लिनु पऱ्यो, फर्दर मेरो लागि केही पनि छैन, तपाईँले हामीलाई सिकाउन सक्नुहुन्छ भन्ने म्यासेजहरू पनि थुप्रै आउँछ मलाई। तर त्यसको लागि मलाई अब मेकअप सिकाउन एउटा स्टुडियो चाहियो, अनि प्लस सबै कुरा मेसो मिल्नु पऱ्यो नि त, प्रडक्टहरूमा इन्भेस्ट गर्नु पऱ्यो मैले। अनि त्यो हुँदा अझै अहिले मैले गर्न सकेको छैन, तर म त्यो सेटअपहरू पनि गर्ने तयारीमा छु। भयो भने यहीँबाट पनि थाल्छु, भएन भने नेपालबाटै पनि थाल्छु होइन।
नेपालमा त्यो खालको कोर्सहरू चाहिँ गर्न एभाइलेबल छैन?
नेपालमा छ थुप्रै कलेजहरू, एकाडेमीहरू छन् मेकअपका, तर त्यहाँबाट इन्टरनेसनल सर्टिफाइड भनेर चाहिँ एकदम कमले दिनुहुन्छ। प्लस नेपाली मार्केटमै बसेर मैले सिकेँ भने कम पो सिक्न पाउँछु कि। हुन त नेपालमा राम्रो राम्रो आर्टिस्टहरू हुनुहुन्छ, मैले त्यस्तो भन्नु मिल्दैन, तर मैले बाहिर गएर सिकेँ भने नेपालकै साथीहरूसँग त भोलि म आफै पनि काम गर्न सक्छु नि त। पहिले मैले आफूलाई बाहिरैबाट तयार गरेर ल्याएँ भने, अलिक बेसी लिएर आएँ भने आफ्नो सर्कलको साथीहरूसँग त म जसरी पनि टाइम निकालेर सिक्न सक्छु। त्यो हिसाबले मैले चाहिँ बाहिरै रोजेँ पढ्नको लागि।
एउटा अलिकति बाहिर धेरै एक्सपोजरको पनि हुन्छ।
हुन्छ नि हो।
अनुभव कस्तो रह्यो इन्डियामा? तपाईँ कति महिना जति काम बस्नुभयो त्यहाँ?
म त्यहाँ 6.5 महिना, 6 महिना जस्तो बसेँ होला।
अनुभव कस्तो रह्यो?
मैले मेरो जिन्दगीको अर्को बेस्ट डिसिजन चाहिँ इन्डिया जानु। मलाई जहिले पनि के लाग्थ्यो भने हामीले आफ्नो कम्फर्ट जोन छोड्यौँ, जस्तो मेरो यहाँ जागिर, मेरो कमाइ, मेरो सबै थोक यहाँ मेरो कम्फर्ट जोन थियो नि त। मैले आफ्नो कम्फर्ट जोन छोडेर अर्को चिजमा हात हाल्नको लागि एउटा ठुलो च्यालेन्ज जस्तो हुँदो रहेछ कि लाइफमा, एउटा चिज भइरहेको छोडेर अर्को आफ्नो इन्ट्रेस्टको विषयलाई चुज गर्न चाहिँ च्यालेन्ज जस्तो थियो मेरो लागि। तर गएँ, गए पछाडि जब त्यहाँ दिदीबहिनीहरूसँग भेटेँ, थुप्रै ठाउँको दिदीबहिनीहरू हुनुहुन्थ्यो त्यहाँ, जब त्यहाँ सिकाउने मेथडहरू सिकेँ, ब्युटी इन्डस्ट्री यति धेरै फराकिलो हुन्छ भन्ने कुरा जब मैले त्यहाँ गएर महसुस गरेँ, र मेरो जीवनको सबैभन्दा एकदम बेस्ट टाइम त्यहाँ के थियो भने मैले त्यहाँ कमाएर कसैलाई गर्नुपर्छ भन्ने जिम्मेवारी छोडेको थिएँ होइन। मैले यो महिना कमाएर घर यति पैसा पठाउनुपर्छ भन्ने जिम्मेवारी छोडेको थिएँ। त्यो बेला मैले नितान्त आफूमा टाइम इन्भेस्ट गरिरहेको थिएँ नि त त्यो बेला। त्यो हुँदाखेरि मैले 100मा 100% टाइम, पैसा, एनर्जी सबै कुरा आफूलाई दिइरहेको भएर मसित यति धेरै ऊर्जा थियो त्यो टाइम। मेरो लाइफको थोरै महिना भए पनि बेस्ट जर्नी चाहिँ त्यहाँ थियो त्यतिखेर।
है, डिफ्रेन्ट डिफ्रेन्ट इन्डियाको आर्टिस्टहरूसँग पनि हजुरले भेटघाट गर्ने मौका पाएको थियो है कि होइन?
हजुर। त्यहाँ हो, त्यहाँनिर थुप्रै किसिमका मोडलहरू हामीलाई जस्तो हामीले प्र्याक्टिस गर्थ्यौँ, प्र्याक्टिस गरिरहँदाखेरि एभ्री डे नयाँ नयाँ मोडलहरू दिनुहुन्थ्यो। अनि उहाँहरू चाहिँ एकदम अलग अलग फिल्डमा काम गर्नुभएको मोडलहरू हुनुहुन्थ्यो। अनि उहाँहरूसँग कुरा गर्दै जाँदाखेरि ओके, मेकअप चाहिँ जस्तो हाम्रो नेपाली कन्सेप्ट के छ भने बिहा गर्नु पर्यो, पार्टीमा जानु पर्यो होइन, कि त फिल्ममै काम गर्नु पर्यो, तब मात्र मेकअप भन्ने हुन्छ नि त। तर त्यहाँ अलिक फराकिलो देखेँ कि मैले मेकअप भनेको चाहिँ राम्रै हुनको लागि मात्र मेकअप गरिँदैन रहेछ, चायापोतो छोप्नको लागि अथवा लिपस्टिक देखाउन एकदम त्यो मात्र मेकअप हुँदैन रहेछ। त्यो चाहिँ एकदम क्यारेक्टर वाइज डिपली जान सक्नु चाहिँ मेकअप रहेछ। हजुरले आर्टिस्ट भएर जस्तो मान्छे देखाउनु खोज्नुहुन्छ त्यस्तो मान्छेलाई बिरालो, बिरालोलाई बाघ, बाघलाई जे पनि बनाउन सक्नु चाहिँ मेकअप आर्टिस्ट हुनु रहेछ। र त्यो कुरा मैले सायद नेपालमा भएको भए त्यति डेप्थमा गएर बुझ्न पाउँदिनँ थिएँ, सिक्न पाउँदिनँ थिएँ। र त्यहाँ गएर त्यो कलर थ्योरीको कुराहरू भयो होइन। एउटा राम्रो मेकअप आर्टिस्ट चाहिँ एउटा जस्तो आर्टिस्ट हुन्छ नि, केही पनि बनाउने, पेन्ट गर्ने आर्टिस्ट, त्यो लेभलको बनेर आउँदो रहेछ के मेकअप आर्टिस्ट भए पछाडि।
हजुरलाई जुन हजुरको त इन्ट्रेस्टको फिल्ड भन्नुभयो होइन, पहिला पनि त्यसरी त्यो आर्टसँगै रिलेटेड त त्यस्तो कुनै स्पेसिफिक काम त गर्नुभएको थिएन नि होइन?
हजुर, थिएन, थिएन,
है, कुनै अप्ठ्यारो केही त भएन?
एकदमै अप्ठ्यारो भयो त्यहाँ। हजुरलाई मलाई फर्स्टमा जाँदा पहिलो महिना त मेरो कम्प्लेन मात्र आइरहेको थियो। मलाई हरेक 2-3 दिनमा अफिसमा बोलाउँथ्यो, सन्जिता तिमी किन यति धेरै विक, किन मलाई कलर थ्योरी थाहा थिएन, मलाई मेकअपको त्यो डेप्थ थाहा थिएन। हामीले नर्मली रेगुलर बेसिसमा गर्ने मेकअप त हामीलाई 7 दिनभित्रमा सिकाइसकेको थियो। त्यस पछाडि फेसन मेकअप, क्रिएटिभ मेकअप, जब अलग अलग विधामा जाँदा म अलि आत्तिएको पनि थिएँ कि ओहो यो सब म गर्न सक्छु जस्तो मलाई धेरैचोटि फिल भएको थियो। अनि जब ब्राइडल मेकअपसम्म हामी पुग्दाखेरि पनि उहाँहरूले मलाई तिमीले कसरी गर्छौ कसरी गर्छौ, हाम्रो इक्जाम हुन्थ्यो, इक्जाममा प्रपर लेख्नु पर्थ्यो। हाम्रो लेख्दाखेरि 80 मार्क्स, 100मा 80 मार्क्स ल्याएन भने फेल, सर्टिफिकेट नमिल्ने, त्यस्तो स्ट्रिक्ट थियो।
ए अँ
अनि कसरी गर्छौ भन्नुहुन्थ्यो कि एउटा पोइन्टसम्म। त्यस पछाडि ल हुँदैन यसरी त, कति प्रयास गरिरहेको छु, भइरहेको छैन भइरहेको छैन, किन आफूले त्यो गरिरहेको थिएन नि त। एकचोटि चाहिँ म नर्भस भइसकेको थिएँ, ल मार्क्सहरू पनि पहिलो इक्जाममा त मेरो मार्क्स पनि कम्ती आएर फेरि मैले रिएक्जाम दिएको थिएँ। जब मैले ब्राइडलको मेकअप कम्प्लिट गरेँ अनि यसरी मैले आफ्नो माइन्डलाई सेट गरेँ, सन्जिता तिमी आएको के को लागि, तिमीले गर्नु के पर्नेछ नेपाल गएर, तिमी आफै कमजोर भयो भने अरूलाई के दिन्छौ।
एक्ज्याक्टली।
मैले त्यो हिसाबले मलाई यसरी प्रिपेयर गरेँ कि मलाई हप्तामा 2 चोटिसम्म त्यहाँनिर अफिसमा बोलाउनु भएको म्यामहरूले, अनि एउटा पोइन्टमा पुगेर ब्राइडलको इक्जाम सकिँदाखेरि सबैभन्दा राम्रो उत्कृष्ट भनेर मैले पुरस्कार पाएको थिएँ कि त्यतिखेर। अनि चाहिँ मलाई ल गजब, अब पछि अगाडि बढ्छु भन्ने फिल भएको थियो।
त्यसपछि बल्ल अलिकति आफूलाई त्यो मोटिभेसन पनि मिल्छ नि त, अझ पछाडि अझ राम्रो गर्ने भनेर त्यो एउटा त्यो डिजायर पनि बिल्ड हुन्छ नि त।
हजुर, मिल्छ हो। हजुर हजुर,
त्यसपछि अनि तपाईँ सिधा कोर्स सकेपछि नेपाल जानु भएन, दुबई आउनुभयो?
दुबई आएँ। मलाई खासमा त्यो पढ्दाखेरि अर्को के च्यालेन्ज भन्छ, इङ्ग्लिसमा एकदम धेरै प्रब्लम भएको थियो, किन मेरो इङ्ग्लिस एभरेज, अनि अब मेकअपको कस्मेटिकको सबै थोक ब्रान्डहरूको सबै थोक उहाँ त अब इङ्ग्लिसबाटै क्लास भइरहेको थियो नि त।
अनि साथीहरू फेरि सबै अरू अरू ठाउँको भएर नेपाली त बोल्ने अप्सन थिएन, अनि हिन्दी पनि बोल्ने अप्सन थिएन। त्यो हुँदाखेरि मलाई त्यहाँ यति गाह्रो भएको थियो। तर केही साथीहरू हुनुहुन्थ्यो, एकजना विनिता दिदी भन्ने हुनुहुन्थ्यो सिलगढीबाट, उहाँ चाहिँ नेपाली तर इन्डियामै बस्नु भएको, उहाँ दिदी एकजना हुनुहुन्थ्यो, उहाँले धेरै सपोर्ट गर्नुभएको थियो। प्लस मलाई आफूलाई पनि अब पढ्दै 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 गरेर मुस्किलले मैले त्यहाँ पार गरेर आएको थिएँ खासमा। त्यस पछाडि सर्टिफिकेट लिएँ, सर्टिफिकेट लिए पछाडि फेरि अब दुबई नै आएँ म, किन मसित टाइम थिएन नि त। कति म 6 महिना टेक्न टेक्न लाग्दाखेरि केही दिन मात्र बाँकी थियो, त्यो हुँदाखेरि म दुबई छिरेको थिएँ, किन मेरो भिजा एक्सपायर हुनेवाला थियो त्यतिखेर।
ए अँ अँ 6 महिना त मा इन्ट्री त हुनु पऱ्यो।
हजुर, कट्नु पर्यो, त्यही भएर अनि म बेङ्गलोरबाट सिधै दुबई नै आएको थिएँ
अनि जब चाहिँ के थियो, पहिलाकै जबमा फेरि हो कि अर्कै जब?
पहिलाकै जबमा।
त्यो त्यतिसम्म उहाँहरूले कन्सिडर गर्नुभयो छुट्टी?
मेरो ड्युटी त धेरै माया गरेर राख्नु भएको छ मलाई। मलाई यति समय चाहिन्छ, जस्तो मलाई मेरो मन लागिरहेको छैन, म घर जान्छु भन्दा नाइ भन्नुहुन्न, मलाई यति पैसा आवश्यक छ, मलाई एडभान्स चाहियो भन्दा नाइ भन्नुहुन्न। प्लस यो कुराको लागि पनि उहाँहरूले धेरै सपोर्ट गर्नुभएको थियो। क्लास सकेर आऊ, बरु नयाँ भिजा म लगाइदिन्छु, तिमी आत्तिनु पर्दैन, तिम्रो क्लास सकेर मात्र आऊ भनेर भन्नुभएको थियो उहाँहरूले।
समहाउ क्रेडिट उहाँहरूलाई पनि जान्छ।
जान्छ एकदमै एकदमै।
मेकअप आर्टिस्ट सञ्जिता खतिवडा भनेर चिनिन्छ अहिले, होइन त?
हजुर।
अबको के छ प्लान?
अब मैले अलिकति आफूलाई अलि बृहत रूपमा ग्रोथ गर्न प्लानिङ गरिरहेको छु। दुबई पनि मेरो सबैभन्दा मुस्किलको टाइममा साथ दिएको कन्ट्री हो। मैले दुबईमा यस्तो मजाको बिजनेस नजिकबाट निहाल्ने मौका पाएको छु। प्लस मैले यहाँको राम्रो एक्सपिरियन्स पनि लिइसकेको छु बिजनेसको लागि, होइन। 4 वर्ष भयो मैले यो फिल्डमा काम गरेको। त्यो हुँदाखेरि अब तत्कालै यो दसैँ तिहार विशेष हामीले कपडा पनि बिजनेस गर्न खोजिरहेछौँ, कपडाको अनलाइनबाट बिजनेस गर्न खोजिरहेछौँ दुईजना मिलेर। यहाँको बिजनेस त छँदैछ, प्लस मेकअपको लागि मैले अब जति सक्दो चाँडो आफूलाई क्यापेबल, फाइनेन्सियल क्यापेबल बनाए पछाडि चाहिँ नेपालमा मेकअप एकाडेमी खोलेर यताको पाटो चाहिँ म स्टाफको भरमा गर्न खोजिरहेको छु। र यसको लागि मैले आफूलाई 2 वर्ष टाइम चाहिँ दिएको छु। टाइम दिनुपर्छ, रसमा काम गऱ्यो भने कुनै पनि सक्सेस हुँदैन।
हो हो हो।
सो आत्तिएर होइन, अहिलेको लागि म केमा रेडी छु भन्दाखेरि चाहिँ सानोतिनो बिजनेस गर्दै गर्न चाहिँ म रेडी भएको छु। त्यो हुँदाखेरि अब यो कपडाको लाइन यता गर्दै गर्छु र 2 वर्षभित्रमा जे जति ब्याकअप मैले गर्न सक्छु, अनि नेपालमा विस्तार रूपमा काम गर्छु, किनभने मेरो उमेर अझै पनि छ, होइन। मैले 40 वर्ष पछाडि पनि सेवामा आफ्नो जिन्दगी बिताएँ, 50-55सम्म भने पनि मेरो आत्माले मलाई धिक्कार्दैन नि त। सो टाइम भएकोले गर्दा म आत्तिएको छैन, एकदम स्लो मोसनमा काम गरिरहेको छु।
अहिले जुन हाम्रो यहाँ चाहिँ नेपालीहरू दुबईमा धेरैजना बाटो नपाएर अथवा के गर्ने भनेर एउटा डिसिजन बनाउन नसकेर बरालिरहेको अथवा त्यतिको अल्मलिराखेकोहरू हुनुहुन्छ, उहाँहरू जस्तोलाई हजुरले हजुरको अनुभव होइन, हजुरले जुन किसिमको काम गरिराख्नु भएको छ त्यसको आधारमा केही आइडियाहरू, केही गाइडलाइन्सहरू उहाँहरूको लागि हुन्?
हजुर, म उहाँहरूलाई के भन्न सक्छु भने चाहिँ यो ब्युटी इन्डस्ट्रीमा चाहिँ स्पेसली तपाईँले एकदम यो सबै विषय सिक्नुपर्छ भन्ने छैन कि। यसमा चाहिँ यहाँ कस्तो पनि छ भने दुबईमा नेल टेक्निसियन भनेर अलग्गै खोजिरहेको हुन्छ, आइल्यासेस एक्सटेन्सनको लागि अलग्गै खोजिरहेको हुन्छ, जस्ट मेकअपको लागि मात्र एकजना खोजिरहेको हुन्छ, फेसियल स्पेसलिस्ट भनेर खोजिरहेको हुन्छ, होइन। तपाईँ एउटा विधामा पोख्त हुनुहोस्। तपाईँले आइल्यासेस एक्सटेन्सन गरेको कोर्स म्याक्स टु म्याक्स 3000देखि 5000सम्म यहाँ मजाले नेल एक्सटेन्सनको कोर्स पनि मजाले गर्न सक्नुहुन्छ। 1-1.5 लाख घरबाट मगाएरै भए पनि आफूमा इन्भेस्ट गर्नु, आफू रेडी हुनु, त्यस पछाडि त तपाईँले फेरि जिन्दगीभर त्यसैबाट कमाइ गरेर खानुहुन्छ नि त। हामी नेपालीहरूको स्वभाव, नेपाली मात्र पनि होइन होला, अब हाम्रो मिडल क्लास फ्यामिलीमा जिम्मेवारी धेरै भएकोले गर्दा खाडी मुलुकमा बस्ने हामी म्याक्सिमम् मान्छेहरूको चाहिँ के हुँदो रहेछ भने चाहिँ कमाम, ठ्याक्क यति बचाऊँ र घर पठाऊँ, घरमा घर बनाऊँ, जमिन जोडौँ। अब घर फर्किन्छौँ 40 वर्ष पछाडि। 40 वर्ष पछाडि फेरि के गर्ने त? घर छ टिक्रिक बस्ने, एउटा जमिन छ खानको लागि, करेसाबारीको लागि। अब गर्ने त बिजनेसै हो, इन्भेस्ट गर्नु पर्यो। एक्सपिरियन्स केमा छ? यहाँको दुबईको लेभलको एक्सपिरियन्सले नेपालमा सर्भाइभ गर्न पनि मुस्किलै छ नि त। यहाँको र उहाँको प्याटर्न नै डिफ्रेन्ट छ। यहाँ एउटा ग्रोसरी पनि कस्तो मजाले चलिरहेको हुन्छ, उहाँ एउटा साधारण ग्रोसरी चलाउनको लागि पनि उधारो गइरहेको हुन्छ होइन, अनेकौँ छ नि त, उहाँको सिस्टम अलग छ।
धौधौ पर्छ।
सो हामीले कमाएको एटलिस्ट 25% चाहिँ आफूमा पनि क्यापेबल बन्न इन्भेस्ट गर्नुहोस् न। म चाहिँ उहाँहरूलाई त्यो भन्न चाहन्छु। र सानसानो कुरा, सबै कुरा सिक्न नखोज्नुहोस्, एउटा कुरा सिक्नुहोस् र त्यसैमा एक्सपर्ट बन्नुहोस्। तपाईँलाई त्यसले पेट पाल्न इजी हुन्छ, पछि भोलिको दिनमा युज हुन्छ।
भनेपछि उहाँहरूले चाहिँ एउटा स्पेसिफिक एउटा कुनै एउटा ट्रेनिङ चाहिँ लिएर बस्नुभयो भने बेटर।
बेटर। हजुर हजुर
अनि अब हजुरले जुन यो जुन के भन्छ मेकअपसँग रिलेटेड आफ्नै यहाँ बिजनेस पनि स्टार्ट गरिसक्नु भएको छ अलिअलि गर्दै, अब यसलाई चाहिँ यहाँ पछि कसरी सेटल गर्ने विचार गर्दै हुनुहुन्छ?
हजुर हजुर। अहिले चाहिँ म फ्रिल्यान्सर भएर आफ्नो अफिसको टाइम सकिए पछाडि होइन, अथवा आफ्नो छुट्टीको दिनमा के कसरी हुन्छ त्यसरी क्लाइन्टहरूलाई हुन्छ भनेर चाहिँ यति धेरै डिमान्ड आइरहेको हुन्छ मेकअपको लागि। तर मेरो मेन इन्कमको सोर्सलाई मैले तल पारेर मैले यसलाई अहिले कन्टिन्यू गर्न सक्दिनँ, किनभने मेन जिम्मेवारी त मैले त्यसबाट पुरा गरिरहेको छु नि त। सो अब फ्युचरमा चाहिँ म दुबईमै मेकअप आर्टिस्टको रूपमा काम गर्छु भन्ने चाहिँ मेरो लक्ष्य अनेस्टली भन्नुपर्दा छैन नै। म नेपालै जान चाहन्छु, नेपालमै एकाडेमी खोल्न चाहन्छु र नेपालमा जसलाई सिपको आवश्यकता छ र यो विषयमा जसलाई इन्ट्रेस्ट छ, सकेसम्म म उहाँहरूलाई फ्रीमै सिकाउन चाहन्छु। मेरो यही हो मैले मन अन्तरात्माले भनेको कुरा। र सकेसम्म फ्रीमा सिकाउन नसके पनि जे मेरो कस्टिङ छ, मैले त्यो कस्टिङ प्राइसलाई चाहिँ त्योभन्दा माथि लिएर धेरै उहाँहरूलाई थेग्न नसक्ने महँगो गराएर चाहिँ म लिँदिनँ। र यो जुन मेकअपको मेरो जर्नी छ, म यसलाई एकदम विक्षिप्त सेवा र सिपमा नै कन्भर्ट गर्न चाहन्छु।
अब नेपालमा हजुर जानुहुने होइन, अब एटलिस्ट हजुरले अघि भन्नुभएको जस्तो 2 वर्ष त हजुरलाई टाइम लाग्छ मिनिमम होइन, त्यति त हजुरलाई एउटा फाइनेन्सियली पनि सेटअप गर्नलाई टाइम लाग्छ।
हजुर।
नेपाल गइसकेपछि हजुरले त्यो उहाँहरूलाई हुन्छ नि त्यो अब को मान्छे चाहिँ क्यापेबल छ यसको लागि, को मान्छेलाई चाहिँ ट्रेनिङ दिँदाखेरि चाहिँ राम्रो हुन्छ, कस्तो खालको मान्छेहरूलाई भनेर हजुरले त्यो एउटा कुनै दिमागमा त्यसरी सोच्नु भएको छ कि छैन?
वास्तवमा मैले जति जिन्दगीलाई देखेको छु नि, हरेक मान्छे क्यापेबल छ क्या हरेक कुरामा। भगवान्ले बनाउनु भएको संरचना एउटै छ, कसैलाई त्यति धेरै कसैलाई यति थोरै दिनुभएकै छैन। हामीभित्र इच्छा कति छ भन्ने कुरा चाहिँ म्याटर गर्छ होइन। कुनै पनि कुरामा अगाडि बढ्न, जस्तो तपाईँ कुनै कुराबाट सफर गरिराख्नु भएको छ, तपाईँले कति चाँडो त्यसलाई हिल गर्नुहुन्छ, त्यसबाट कति चाँडो निक्लिनुहुन्छ, अथवा कुनै कुरामा कसरी अगाडि ग्रोथ गर्नुहुन्छ भन्ने कुरा तपाईँको इच्छा शक्तिमा भर पर्छ। त्यो हुँदाखेरि जसलाई मलाई अगाडि बढ्न आवश्यक छ, मैले आफ्नो जिन्दगीलाई विस्तार गर्न आवश्यक छ भनेर एकदम मनदेखि चिताउनु भएको मान्छेहरू त हामी बुझ्न सक्छौँ नि कि यो मान्छेमा यति इच्छा शक्ति छ होइन। त्यो हिसाबले पनि हामी फाइन्ड आउट गर्न सक्छौँ कि यो मान्छे यो क्षेत्रमा यति अगाडि जान सक्छ, यसको इच्छा शक्ति यति छ भन्ने कुरा त सकिन्छ।
यो मेकअपको कुरा जुन हुन्छ नि, अब त्यो अब यहाँ त कसै कसैको त अब स्किनको प्रब्लम्स पनि हुन्छ नि कसैलाई, अब त्यो किनभने अब मेकअपको त अलमोस्ट त्यो सबै केमिकलहरू त होला नि होइन, सर्टेन अब कलरहरू भयो, सर्टेन क्रिमहरू भयो, त्यो कस्तो हुन्छ, त्यो कति समयसम्म राख्दा ठिक हुन्छ, कति समय राखेपछि पछाडि अथवा हुन्छ नि त्यो के अरे अलिक धेरै समयसम्म राख्यो भने त्यसले स्किनलाई प्रब्लम गर्ने भन्ने हुन्छ कि हुँदैन?
हजुर हजुर। हुन्छ, किनभने मेकअपमा केमिकलै हो, हजुरले भने जस्तो मेकअप भनेको केमिकलबाट बनेकै प्रडक्ट भयो होइन। हामीले मेकअप गर्नु अगाडि स्किनको प्रिपेयर गर्नुपर्ने हुन्छ। स्किनलाई पहिले एकदम प्रपर प्रिपेयर गरे पछाडि बल्ल हामीले मेकअपको अरू फाउन्डेसनहरू यो सबै अप्लाई गर्छौँ। र मेकअप चाहिँ राति सुत्नु अगाडि, दिनभरि लाउनु भयो, सबै काम गर्नुभयो, it's okay, तर राति सुत्नु अगाडि चाहिँ यसको पनि प्रोसेस हुन्छ।
त्यो सबै चिजहरू लगाएर चाहिँ मेकअपलाई प्रपर रिमुभ गरेर अनि फेरि स्किन केयर गरेर सुत्नुभयो भने चाहिँ स्किन केही पनि हुँदैन, स्किनलाई हानि गर्दैन। तर अब ए मेकअप गरेछ थाक्यो, मलाई अल्छी लाग्यो रिमुभ गर्न भने यतिकै सुत्यो भने त त्यसले त अब इफेक्ट गर्छ नि त। सो राति सुत्नु अगाडि चाहिँ मेकअपलाई प्रपर रिमुभ गरेर सुत्नुभयो भने चाहिँ केही पनि इफेक्ट गर्दैन।
भनेपछि लगाउँदाखेरि जतिको लामो प्रोसेस लागेको थियो पछि वास आउट गर्दा पनि त्यत्तिकै टाइम लाग्छ कि?
लाग्दैन, लाग्दैन। एउटा मेकअप पुरा कम्प्लिट गर्न नहुँदा पनि 1 घन्टा लाग्छ। अनि रिमुभ गर्न त 5 मिनट 10 मिनट क्लिन्जरले मजाले वास गर्यो, त्यस पछाडि अब आफ्नो स्किन डेली बेसिसमा हामीले हजुरले पनि गर्दा भयो त्यो त स्किनको केयर होइन, बेलुका सबै थोक लाएर सुत्न 5-10 मिनट स्किन केयरको लागि राति लाग्यो, रिमुभ गर्न त 5 मिनट पनि लाग्दैन। अब रेडी हुन त लुक वाइज लाग्छ, मिनिमम पनि 1 घन्टा चाहिँ लाग्छ मेकअप।
स्किन केयर गर्नु कतिको इम्पोर्टेन्ट छ जेनरल मान्छेहरूको लागि?
एकदमै, किनभने हाम्रो स्किन भनेको उमेर अनुसार बिग्रिँदै जाने चिज हो नि त। एजिङ आउँछ, डार्क सर्कल आउँछ, मान्छेको जीवन अगाडि बढ्दै जाँदाखेरि कति धेरै स्ट्रेस आउँछ लाइफमा, उतार चढाव आउँछन्, त्यसले पनि त इफेक्ट गर्छ नि त। हामी कति रातहरू अनिदो भएर सुत्छौँ, त्यसले डार्क सर्कल आउला, कति घाममा सफर गरिरहेको हुन्छौँ, मेहनत गरिरहेको हुन्छौँ, त्यसले पिगमेन्टेसन आउला, हाम्रो खाना भागदौडमा कति अनहेल्दी होला, त्यसले पनि इफेक्ट गर्ला हाम्रो स्किनलाई होइन। त्यो गर्दा सबै कुरा ब्यालेन्समा ल्याएर स्किन केयर गर्नु पनि एकदमै आवश्यक छ। उमेर अनुसार हाम्रो स्किन बिग्रिँदै नै जाने, अब हाम्रो स्किन कहिले पनि बच्चा जस्तो हुँदैन, त्यो हुँदा हरेक दिन बिग्रिनै जानेलाई, एजिङ आउनेलाई त्यही अनुसारको होइन, सबै कुराको लागि हामीले डक्टरसँग कन्सल्ट गरेर, म चाहिँ स्पेसली डक्टरले जे रिकमेन्ड गर्नुहुन्छ स्किनको प्रडक्टहरू चाहिँ त्यो युज गरिरहेको हुन्छु, सेरमहरू लगाइरहेको हुन्छु, सबै कुरा गरिरहेको हुन्छु। अनि जसले पनि गाउँ समाज जेन्ट्स लेडिज जसले पनि सनब्लक नेसेसरी लाउनु आवश्यक छ, स्किनको केयर प्रपर गरेर सुत्नु आवश्यक छ। त्यसो गर्दाखेरि चाहिँ हाम्रो स्किन केही समय केही वर्षहरूको लागि चाहिँ हेल्दी हुँदै हुँदै ब्यालेन्समा रहन्छ।
भनेपछि एटलिस्ट सबैले सकिन्छ भनेदेखि चाहिँ मोइस्चराइजर र सनस्क्रिन चाहिँ लगाउनु पर्यो।
नेसेसरी विदाउट सनब्लक चाहिँ हामी बाहिर ननिस्केकै बेस्ट हो।
तर अब इभन मैले लगाएर हिँड्दिनँ होइन।
आदत हो नि त हाम्रो। जस्तो हजुरको सङ्गतमा ल स्किनको केयर गर्नुपर्छ है भन्ने खालको मान्छे भयो भने बिस्तारै बिस्तारै त्यही अनुसारको हजुरको हेबिटहरू ग्रोथ हुँदै जान्छ। सर्कलमा त्यो नभएर पनि हुनसक्छ।
जस्तो अब मेरो अब यहाँनिर त्यो रिङ्कलहरू आइरहेछ नि होइन, अब यस्तो यस्तो केसलाई चाहिँ केही गर्न सकिन्छ?
हजुर, रेटिनलहरू हजुरले युज गर्दा हुन्छ। एकचोटि डक्टरसँग स्किन टेस्ट गराउनुहोस्, त्यस पछाडि हजुरको स्किन टाइप अनुसार उहाँहरूले नै रिकमेन्ड गर्नुहुन्छ कि तपाईँले यो चाहिँ स्किन यसरी यसरी केयर गर्नु होला भनेर उहाँहरूले सजेस्ट गर्नुहुन्छ, त्यसलाई फलोअप गर्दै जानुहोस् न।
जुन अब हजुरको पनि अलिकति फेरि पर्सनल लाइफतिरै गएँ होला, त्यो फेरि यसलाई अन्यथा नलिदिनु होला।
एकदमै।
जुन हजुरको पनि एउटा आफ्नै पारिवारिक एउटा पर्सनल एउटा पारिवारिक भन्नै भनौँ न होइन, समस्याहरू थियो होइन, त्यस्तो समस्याहरू भोगिराख्नु भएको हाम्रो नेपाली दिदीबहिनीहरू धेरै हुनुहुन्छ।
हजुर
जस्तो हजुरले नि भन्नुभयो, इभन यहीँ दुबईमा पनि कति धेरै दिदीबहिनीहरू हुनुहुन्छ जुन चाहिँ आफ्नो एउटा हस्बेन्डकोबाट यातना भोगिराख्नु भएका, अनि कतिजना त अब उहाँहरूसँग सम्बन्ध बिग्रिएकाहरू पनि हुनुहुन्छ।
हजुर हजुर।
तर जुन अब यो हजुरको अहिले मेकअपकै कुरा गर्नु पर्दाखेरि अब हजुरले नेपालमा गएर मेकअपकै एउटा एकाडेमी खोलेर काम गर्ने भन्ने पनि सोचिराख्नु भएको छ। यो फिल्डमा उहाँहरू जस्तो दिदीबहिनीहरूलाई लिएर आउनलाई कतिको गाह्रो हुन्छ होला?
गाह्रो भन्दा पनि इच्छा नै हो। म जस्तो मैले तपाईँ सिक्नुहोस् भन्न मिलेन होइन, म तपाईँहरूको सेवामा छु भन्नेसम्मको यात्रा मैले तय गर्न सक्छु उहाँहरूको लागि, र म पनि इच्छुक छु, मलाई पनि यति कोर्स दिनुहोस् न, मसित खास बजेट छैन, मसँग यति मात्र छ भन्ने हिसाबले आउनुभयो भने त त्यसको लागि मैले जे गर्न पनि सकेँ। तर मेन त उहाँहरूको इच्छा शक्ति नै हो। र सबैभन्दा मेन कुरा छोरी मान्छेलाई सुन्दर बनाउन मेकअप भन्दा पनि अझै मेन कुरा चाहिँ आत्मबलै हो क्या। मैले यातना भोगेर बस्नु हुँदैन, मैले आफूलाई रेडी गर्नुपर्छ। भोलि म रेडी भए पछाडि मैले यो सबै चिजहरू भोगिराख्नु पर्दैन, किनभने मसित कन्फिडेन्ट हुन्छ सिप भएपछि। मैले केही न केही आफूलाई तयारी गर्नुपर्छ भनेर उमेर अनुसारको आफूले आफूलाई तयारी जहिले पनि गर्नुपर्छ। यही सुन्दरता हो महिलाहरूको।
होइन? बाहिर घसेर मात्रै अनि भित्र रातभरि भित्र रुको छ अनि बाहिर आएर त्यो डार्क सर्कलले त्यो छोपेर त्यसको त अर्थ भएन। आन्तरिक सुन्दरता चाहिँ निखारे पछाडि बाहिरको सुन्दरताले चाहिँ हेल्प गर्ने हो नि त हामीलाई। सो आत्मनिर्भर हुनु चाहिँ आवश्यक छ कि हरेक व्यक्तिले, हरेक छोरी मान्छेले आफूलाई भएको यातनाबाट निस्किनु चाहिँ सुन्दरता हो। म चाहिँ त्यो चाहिँ भन्न चाहन्छु।
तर अब कतिजना दिदीबहिनीहरू उहाँहरूलाई अब त्यो निस्किनलाई वातावरण पनि हुँदैन, किनभने मेन कुरा भनेको निस्किनलाई भनेको उहाँहरूलाई सपोर्ट चाहियो होइन। कतिजना फ्यामिलीको त्यो कस्तो हुन्छ भने उहाँहरूको माइतीबाट पनि सपोर्ट हुँदैन होइन, आफ्नो अब घरबाट त सपोर्ट नहुने कुरा भइ नै हाल्यो। अनि त्यस्तो बेला उहाँहरूले कसरी उहाँ त्यो ठाउँबाट चाहिँ कसरी बाहिर निस्किने त?
यो कुराहरू एक दिनमा हुँदैन दाजु, किनभने कुनै पनि कुराहरू प्रोसेस वाइज कतिौँ दिन, कतिौँ महिना, कतिौँ वर्ष लगाए पछाडि त्यो ठाउँमा पुग्छ। मैले कहिले पनि म आज यसरी यहाँ आएर बोल्छु भनेर सोचेको थिइनँ। यहाँसम्म आउनको लागि मैले कति रातहरू रुनु पर्यो होला, कतिचोटि लो फिल गरेँ होला, मैले कसरी आफूलाई धपधपाएँ होला, कति रात यति पनि छन् कि सन्ता प्लिज निदाउ, हुँदैन यसरी, मैले आफूले आफूलाई धपधपाएको छु क्या, भगवान्ले देख्नु भएको छ। मैले धेरै आफूलाई मारेर फेरि बचाएर, मारेर बचाएर, अह तिमी यहाँ विक छौ, तिमीले यसलाई सच्याउनुपर्छ जीवनमा, होइन? म पनि त अनपढ, मलाई केही थाहा नभएको, बिहा गरेर एउटा बच्चाको आमा रुएर बसिरहेको मान्छे नै त हो नि। तर आज म मेरो लागि पुर्याउने छु, मेरोबाट मेरो परिवारलाई पुर्याउने छु र म अझै समाजको लागि केही गर्नुपर्छ भन्ने लेभलको सोच आउनको लागि त मेरो इच्छा शक्ति नै हो नि त। कुनै पनि कुरा इजी छैन। तपाईँ खाना बनाउनुहोस्, उब्रेको थोरै समयलाई युटिलाइज गरेर तपाईँको इच्छा जेमा छ, होइन? तपाईँलाई बुक पढ्न मन लाग्छ, तपाईँलाई युट्युबै हेर्न मन लाग्छ, युट्युबमा कमेडी सो एकछिन हेर्नुहोस्, तर आफ्नो सिपको लागि पनि केही हेर्नुहोस्, मुभी एकछिन हेर्नुहोस्, फेरि अलिकति टाइम आफ्नो सिपको लागि दिनुहोस्। युट्युबमा के भेटिँदैन, गुगलमा के भेटिँदैन। तपाईँको इच्छा शक्ति भयो भने त आधा त तपाईँले यहीँबाट सिक्नुहुन्छ। र आफूलाई तयार गर्नुको लागि डराउनु हुँदैन। ऋणपानै गर्ने हो कि सहयोगै गर्ने हो कि अथवा भारी बोकेरै भए पनि 1-1.5 लाख जम्मा गर्ने र आफूले आफूलाई क्यापेबल बनाउन इन्भेस्ट गर्ने हो कि त्यसमा चाहिँ लागि पर्नु पर्यो नि त। हामी जहिल्यै घरमा रुएर बसेर त हामीले कहिले पनि उँभो लाग्दैनौँ नि त।
मेन कुरा चाहिँ इच्छा शक्ति चाहिँ हुनै पर्यो।
इच्छा शक्ति र हरेक छोरी मान्छे मैले पनि केही गर्न सक्छु भन्ने जबसम्म भित्रदेखि आउँदैन तबसम्म केही पनि गर्न सकिँदैन।
अघि हजुरले भन्नुभयो नि लो फिल गर्ने कुरा, जुन यो एक वर्षको अन्तरालमा हजुरको लाइफमा त्यो हजुरले फेरि पनि त्यस्तो खालको कुनै लो फिल गर्नुभएको थियो?
एकदमै मेरो लाइफमा झन् एउटा यस्तो कहिलेकाहीँ जीवनमा आउने व्यक्तिहरू यति धेरै नसोचिकन हामीले सम्बन्ध निभाउँछौँ नि त। कुनै कुनै सम्बन्धहरू आउने साथीभाइ नै जो पनि कुनै कुनै सम्बन्धहरूले आफूलाई यति धेरै लो फिल गराउँछ। तपाईँ हुनुहुन्छ यो व्यक्ति, तर कसैले तपाईँलाई झार्दै झार्दै तिमी यस्तो तिमी यस्तो भन्दै भन्दै, हुन त आफूले आफूलाई चिनेको छ भने त्यसले इफेक्ट गर्दैन, तर सादामा भएको व्यक्तिले तपाईँलाई कसरी ट्रिट गरिरहेछ, सादामा भएको व्यक्तिले तपाईँलाई कसरी एभ्री डे बोलिरहेछ होइन, त्यो कुराले धेरै म्याटर गर्दो रहेछ। अनि मेरो जीवनमा पछिल्लो केही समयको लागि यस्तो व्यक्तिहरू हुनुहुन्थ्यो कि मैले आफूलाई हुन्छ नि हरेकपल्ट होइन म यो होइन मलाई थाहा छ, तर मैले हरेकचोटि म को हुँ भनेर सोच्नु बाध्य हुने गरेको सङ्गत भेटेँ। अनि फाइनली मैले ती मानिसहरूलाई फिल्टर गरेर ओहो म यो मान्छे होइन, मैले आफ्नो पिसको लागि नै काम गर्नुपर्छ, मैले सबै मानिसहरू नेगेटिभ जो माइन्डसेट भएको मान्छेहरूलाई मैले थुमथुम्याएर मेरो जीवनमा राखिराखेँ भने म कहिले पनि अगाडि बढ्न सक्दिनँ भनेर जब ती व्यक्तिहरूलाई मैले पन्छाएर म अगाडि बढेँ, बल्ल आएर मलाई अहिले आएर फेरि म शान्तिमा छु।
हजुरलाई हजुरको आफ्नै साथी सङ्गतले त्यो फिल गरायो?
धेरै मैले एकदम निकटतम मानेको व्यक्तिहरूले मलाई मान्छे चुज गर्दा बाहिरबाट देखिँदैन होइन, हेर्दा आकर्षक व्यक्तिहरू पनि जब हामी अगाडि बढ्दै जान्छौँ, सङ्गत गर्दै गर्छौँ, अनि बल्ल थाहा हुन्छ कि ओके को मान्छे कस्तो माइन्डसेटको छ। अनि त्यो सङ्गत गर्ने क्रममा कुनै कुनै सम्बन्धमा यति डेप्थमा गइन्छ, निक्लिन गाह्रो हुन्छ कि कहिलेकाहीँ। मलाई त्यस्तै त्यस्तै भएको थियो।
यो के अरे खुट्टा तान्ने प्रवृत्ति छ नि हामी नेपालीहरूको, त्यसैको एउटा उपज त होइन?
हजुर होइन, खुट्टा अरूले खुट्टा तानेर भन्दा पनि मैले विश्वास गरेर चाहिँ विश्वासघात भयो हो। खासमा मैले मानिसलाई बेसी विश्वास गरेर चाहिँ यसको पुरै दोषको क्रेडिट म आफैलाई दिन चाहन्छु, किनभने कसैले मसित गलत गर्दैछ भने मैले किन मसित गलत भयो, कसरी मसित गलत गर्यो भनेर मैले त्यतिखेर स्ट्यान्ड लिनुपर्ने, मैले सहन थालेँ नि त होइन? मैले सहन थाले पछाडि ओके म सम्झाउन सक्छु, म बुझाउन सक्छु भन्न थालेँ भने त मान्छेको प्रवृत्ति चाहिँ कस्तो हुन्छ भने हाम्रो माइन्ड एक्चुली हाम्रो माइन्ड कस्तो हुन्छ भने चाहिँ हजुरले मलाई कुनै चिज नराम्रो एकचोटि भन्नुभयो भने मेरो माइन्ड फेरि दोस्रोचोटि त्यो सुन्न पनि रेडी भइसकेको हुन्छ क्या वास्तविकतामा। तर मैले पहिल्यैचोटि के भन्नुभयो अरे भने तपाईँले नै बोल्न अर्कोचोटि हिम्मत गर्नु भएन नि त। मेरो माइन्ड त रेडी भइसक्यो अर्कोचोटि पनि त्यो गलत चिज सुन्न, तर भन्ने मान्छेले नभन्नुहोस् भन्ने गरेको माहौल त हामीले बनाउन सक्नु पऱ्यो नि। अनि मसित चाहिँ खासमा त्यो आफ्नै गल्ती, मैले पहिले स्ट्यान्ड लिनुपर्ने ठाउँमा मैले अलि विक भएको मात्र हो।
त्यसमा कुनै यो के भन्छ यो माया प्रेमको सम्बन्धले त होइन नि?
माया प्रेम माया प्रेम पनि हुनसक्छ।
हजुरको लाइफमा अहिले पछि कुनै त्यस्तो सम्बन्धको एउटा के भन्छ सुरुवात भएको छ कि छैन?
अहिले चाहिँ म एकदम मेरो करियरमै फोकस छु दाइ, किनभने मैले घरबाट बाहिर व्यक्ति निस्किसकेपछि अनेकौँ किसिमको मानिसहरू भेटिन्छ होइन। जस्तो माया प्रेम भन्नुभयो नि हजुरले, मलाई हजुरसँग पनि त प्रेम छ होइन, दाजु भनेर म हजुरलाई पनि त प्रेम गर्छु, म दिदी भनेर कोही अरूलाई प्रेम गरौँला, म साथी भनेर कसैलाई प्रेम गरौँला होइन। अनि मान्छेलाई सहन बाध्य गराउनु त यो प्रेमकै शिकार भएर त मान्छेले सहन्छ, नत्र जो पाए त्यही आएर मलाई कसैले ब्याड केही व्यवहार गर्छ भने म त्यसलाई त्यहीँ थप्पड हान्न पनि पछि पर्दिनँ नि त आफ्नो स्ट्यान्ड लिन। तर मान्छे कहाँ कमजोर हुन्छ भने मैले हजुरलाई कति प्रेम गरेको छु र हजुरले मलाई कुन लेभलको व्यवहार गर्दै हुनुहुन्छ र म कुन लेभलसम्म हजुरको लागि सेक्रिफाइस गर्न सक्छु भन्ने कुरा चाहिँ मेन पोइन्ट। मैले जीवनमा यति धेरै व्यक्तिहरूसँग सङ्गत गरेँ, मैले साथीभाइ छोरा मान्छेहरू पनि मैले धेरै व्यक्तिसँग सङ्गत गरेँ, प्रेमीकै रूपमा हस्बेन्डकै रूपमा नभए पनि कामका रूपमा दाजुभाइको रूपमा मैले धेरै व्यक्तिसँग सङ्गत गर्दाखेरि मैले के पाएँ, यो कुराले हुन त धेरै छोरा मान्छेहरूलाई इफेक्ट गर्ला, तर छोरा मान्छे हामीले शिरमा राखेको छौँ नि त, छोरीभन्दा छोरा मान्छेलाई यति माथि राखेको छौँ, छोरा मान्छेभन्दा मोर क्यापेबल छोरी मान्छेहरू छन्, इमोसनल्ली पनि उनीहरू धेरै स्ट्रङ छन्, डिसिजन मेकिङ पावर पनि लेडिजहरूको धेरै स्ट्रङ छ। छोरी मान्छेले हो हो होइन होइन गर्न सक्छ कि एउटा पोइन्टमा पुगेर होइन। यो कुराहरू आफ्नो लागि स्ट्यान्ड लिने कुरामा छोरी मान्छे कमजोर छ, किनभने सोसाइटीले हामीलाई त्यही बनाएको छ। अनि यी तमाम मान्छेहरूको सङ्गत गरिसकेपछि मलाई के लाग्यो भने जीवनमा कसैको लागि भाग्नु, कसैको लागि आफूलाई अन्त्य गर्नुभन्दा आफ्नो लागि सुरुवात गरेर धेरै मान्छेको लागि इन्सपायर्ड लेडी बन्छु, म अरूको लागि काम गर्छु, सेवाको लागि काम गर्छु, मेरो आत्मा सन्तुष्टि र पिसको लागि काम गर्छु। मैले त्यो सोचेर अहिले म एकदम रिलेसनसिप भन्ने चाहिँ मलाई नाम डर लाग्छ।
भनेपछि साँच्चीकै हजुरको यो यतिको यात्रामा चाहिँ आफ्टर म्यारिज जुन हजुरको आफ्नो सम्बन्ध बिग्रिसकेपछि त्यसरी पर्सनल्ली एउटा माया प्रेममा एउटा प्रेमिकाको भूमिका निभाउने अवसर पाउनु भएको छैन?
प्रेम भयो, हरेक मान्छेहरूसँग काम गर्दै गएपछि अट्र्याक्सन भन्ने हुन्छ नि त, काहीँ एउटा पोइन्टमा आएर कसैसँग अट्याचमेन्ट अट्र्याक्सन जस्तो फिल भएको थियो, तर मैले त्यसलाई ब्रेक गरेँ, किनभने मेरो लागि के इम्पोर्टेन्ट छ करियर, या मैले फेरि बिहा गरेर बच्चा जन्माएर फेरि मैले त्यही बच्चाको लागि स्याहार मात्र गर्नु मेरो जीवन हो, किन मैले त्यो त जिन्दगी देखिसकेँ नि त होइन। बिहा गरेँ, बच्चा बच्ची भयो, फ्यामिली, यो सबै सर्कल मैले देखिसकेपछि मेरो लागि योभन्दा मैले सोसाइटीको लागि दिने कुराहरू नै बृहत हुन्छ, किनभने यो अलरेडी मसित छ। यो हिसाबले चाहिँ मलाई आफूलाई प्रिपेयर गरेर भएका कसैसँग अट्याचमेन्ट हुन खोज्यो भने पनि मैले आफूलाई स्टप गरेर, यो इजी चाहिँ थिएन मेरो लागि पनि, तर आफ्नो ग्रोथ र मैले आफ्नो सपनाको लागि चाहिँ मेन मैले आफूलाई प्रायोरिटीमा राखेँ।
अहिले करियर फोकस।
करियर एकदमै केही सालहरू म एकदम करियर फोकस नै।
हजुरले अहिलेसम्म यतिका कुराहरू भोगिसक्नु भएको छ, लाइफलाई कसरी हेर्नु भएको छ?
मैले जीवनलाई खासमा अनेकौँचोटि म एक्लै बसेर बत्ती निभाएर पनि के हो जीवन भन्ने कुरा मैले धेरैचोटि निहाल्न खोजेँ है। तर यो सङ्घर्ष, दुःख, सुख, माया, प्रेम, यो सबै चिजहरू चाहिँ, यो सबैहरू चाहिँ भन्दा पनि मलाई के लाग्छ भने चाहिँ माथि भगवान्ले एउटा स्क्रिप्ट लेखेर हरेक व्यक्तिलाई एउटा रोल गर्न पठाउनु भएको छ।
र हामी त्यसलाई निर्वाह गरिरहेको छौँ। भगवान्ले लेखिएको कथामा हामी नाटक गरिरहेको छौँ। वास्तवमा मेरो लागि चाहिँ जीवन यही हो। अहिले म एकदम ठिक छ, गलत भयो भने पनि भगवान्ले यही लेख्नु भएको थियो, सही भयो भने पनि भगवान्ले यही लेख्नु भएको थियो। आज म यहाँ स्टप हुनु हुँदैन गलत हुँदा पनि, होइन? यहाँ कसैले कसैलाई गलत गरेर गयो भने उसले मेरो पुरै भाग्य लिएर गएको छैन नि त। यो भाग्य पछाडिको भविष्य कोर्ने जिम्मा म भित्रै छ भनेपछि हामी भगवान्ले लेखेको केही चिजहरूमा नाटक गरिरहेछौँ, फलो गर्दै जाऊँ, भगवान्ले कहिले पनि हाम्रो लागि नराम्रो लेख्नुहुन्न। म यति विश्वास गरेर जीवन भगवान्को कथा
जीवन भगवानको कथा, त्यो कथाको नाटक चाहिँ मञ्चमा चाहिँ हामी गरिरहेछौँ।
हामी नाटक गरिरहेको छौँ। हजुर। र यो नाटक गर्ने क्रममा हाम्रो एउटा दायित्व छ, हामीले मानव धर्म निभाएर नाटक निभाउनुपर्छ। हामीले कसैलाई हानि पुर्याएर होइन, आत्मसम्मानको साथ, इज्जतको साथ हाम्रो भूमिका निर्वाह गर्नुपर्छ। भगवान्ले कहिले पनि पछाडि पार्नुहुन्न, यति चाहिँ भन्न चाहन्छु।
हजुर एउटा आमा, बाबुसँग भेटघाट नभएको एक वर्ष बेसी भयो।
हजुर, एक वर्ष भयो।
आमा भनेको के रहेछ त एउटा सन्तानको लागि? हजुरले त एउटा सन्तान पनि भएर त्यो टाइम बिताइसक्नु भएको छ, अहिले आमा पनि हुनुहुन्छ।
यो आमा शब्द एकदमै बोझिलो छ के, बिना स्वार्थ प्रेम मात्रै गरिरहने प्राणी आमा हो। आफ्नो भोक, निन्द्रा, प्यास सबै सेक्रिफाइस गरेर बच्चाको केयरिङमा पुरै आफ्नो जिन्दगी खर्चिने चिज आमा हो। आफ्ना सपना सबै मारेर आफ्नो सौन्दर्यता होइन, आफ्टर प्रेग्नेन्सी हरेक महिला मोटो हुन्छ, हरेक महिलाको स्किनमा प्रब्लम आउँछ, हरेक महिला टाइम दिन पाउँदैन। आफ्नो सबै कुरा सेक्रिफाइस गरेर पनि मेरो बच्चालाई यहाँसम्म पुर्याउँछु भनेर सपना देख्ने एउटै मात्र प्राणी आमा हो।
बाबु अहिले कति वर्षको हुनुभयो?
बाबु अहिले 13।
13 भइसक्यो है।
हजुर,
भनेपछि त अब त बाबुले सबै कुरा बुझ्छ।
एकदमै।
आज यहाँबाट बाबुलाई म्यासेज, एउटा माया देखाउँदाखेरि चाहिँ
आजसम्म मैले जति पनि जिन्दगीको लडाइँ गरेको छु सायद तिमी भएर गरेको छु, नत्र म रहन्न थिएँ। कुनै एउटा यस्तो पोइन्ट पनि थियो कि सायद म सुसाइडै पनि गर्थेँ होला कुनै चिजहरूलाई सम्झेर होइन। तर आज म जिउँदो छु र आज म यति सङ्घर्ष गरिरहेको छु भने पक्का पनि तिम्रो मात्रै भविष्य बनाउन गरिरहेको छु। तिम्रो केही दायित्वहरू छ जुन दायित्वबाट कहिले पनि नपन्छिनु। दायित्व म प्रतिको होइन, दायित्व तिम्रो, तिमी राम्रो मान्छे बन्ने दायित्व हो तिम्रो, र त्यसको लागि मैले आफ्नो एनर्जी 100% दिइरहेको छु। तिमीले पनि मलाई साथ दिनुपर्छ। मैले जहिले पनि मेरो बच्चालाई एउटा राम्रो व्यक्ति, ऊ डक्टर बनोस्, इन्जिनियर बनोस्, पाइलट बनोस्, मेरो कहिले पनि एक्सपेक्टेसन त्यो छैन। उसको कारणले कसैको आँखामा आँसु नबनोस् र उसले जहिले पनि मान्छेलाई राम्रो प्रेरणा दिन सकोस्, त्यस्तो मान्छे बन्यो भने उसको कमाइ नै नभए पनि, उसको एकदम साधारण जिन्दगी भए पनि मलाई सन्तोक हुन्छ।
है। अब हजुर अघि नै भन्नुभएको थियो मेरो उमेर भएको भने छैन, मेरो उमेर बाँकी नै छ
हजुर
भनेर भन्नुभएको थियो। उमेर बाँकी नै छ, जीवन कटाउनलाई धेरै लामो छ। अब अहिले हजुर आफ्नो करियरमा फोकस हुनुहुन्छ, तर पनि स्टिल लाइफमा त पार्टनर चाहिन्छ।
हजुर।
एक्सपेक्टेसन्स के छ, कस्तो भइदियो भने चाहिँ हुन्थ्यो
एक्सपेक्टेसन्स भन्दा पनि मेरो पार्टनर हुनको लागि चाहिँ अब म कसैले हुन्छ नि, जस्तो यताबाट बिहाको कुरा आयो म सोचौँ, म त्यसरी चाहिँ अब कसैलाई पनि रोज्नेवाला छैन। म आफूले काम गरिरहँदा कोही असल व्यक्ति भेटियो र मैले उसलाई नजिकबाट निहाल्ने मौका पाएँ र मेरो मन पनि 100% उसमा लगावको साथ अड्कियो भने चाहिँ म सोच्छु होइन, नत्र जीवनसाथी चाहिन्छ नै भनेको भरमा चाहिँ सायदै म बिहा गर्दिनँ दाजु।
है?
किन जीवनसाथी कस्तो हो भने चाहिँ तपाईँलाई पुलपुल्याएर राख्ने मात्रै पनि जीवनसाथी होइन, तपाईँलाई सङ्घर्षमा छोड्ने पनि जीवनसाथी होइन, होइन? तपाईँको भाइब्स पनि मिल्नु पर्यो, त्यो लेभलको अट्याचमेन्ट पनि हुनु पर्यो, तपाईँको हरेक कुरामा साथ दिन सक्ने, तपाईँको नबोलिकन भाव बुझ्न सक्ने, तपाईँको आँखाबाट आँसु झर्नै नदिने गरेको व्यक्ति भयो भने चाहिँ जीवनसाथी रोज्ने रहेछ क्या। 40 वर्षसम्म पनि तपाईँ बिहा नगर्नुहोस् जबसम्म तपाईँको त्यो एनर्जी म्याच हुँदैन। यो मान्छे मेरो लागि बेस्ट हो, यसले मात्र मलाई जीवनभर खुसी दिन सक्छ, जबसम्म तपाईँको त्यो एनर्जी मिट हुँदैन नि तबसम्म तपाईँ औ बिहा गर्नु छ, समाजले के भन्छ भनेको भरमा बिहा नगर्नुहोस्।
तर पनि फेरि यस्तो नि त, हजुरले यो भनिराख्नु हुँदै गर्दाखेरि जुन यो आफूलाई एकदम फुल कन्फिडेन्ट, 100% कन्फिडेन्ट हुँदा हुँदै पनि कतिजनाहरूको त सम्बन्ध बिग्रिराखेको हुन्छ नि फेरि।
अहिले कस्तो भयो भने चाहिँ समाज सबैको सपनाहरू विस्तृत छन् के, हरेक मान्छे आफ्नो सपनाको पछाडि भागिरहेछ होइन। सम्बन्ध किन बिग्रिन्छ भन्दाखेरि चाहिँ छोरा मान्छेको दायित्व बेसी छ हाम्रो नेपाली समाजमा, छोरी मान्छेको पनि छ दायित्व, घर जम बच्चा बच्ची यसलाई दायित्व नभएको भन्न सकिँदैन, तर मेन कमाएर ल्याएर परिवारलाई पनि खुसी पारेर सबै कुरा ब्यालेन्समा राख्ने एक खालको ठुलो दायित्व हो। किन यो जिम्मेवारी अहिले मैले वहन गरिरहेको छु, म चाहिँ छोरी मान्छे भएर पनि छोरा मान्छे लेभलकै एउटा जिम्मेवारी वहन गरिरहेको छु नि त, आर्थिक, सामाजिक, पारिवारिक, पर्सनल सबै कुरा मैले ब्यालेन्स गरिरहेको छु। अनि यो कुरा हुनको लागि एउटा एक खालको प्रेसर हुन्छ। अनि हामी छोरी मान्छेको मानसिकता के छ भने चाहिँ छोरी मान्छेले चाहिँ जहिले पनि उसले मलाई खुसी दिनुपर्छ भन्ने खालको कम्फर्ट जोन नेपाली मानसिकतामा छ। यो हाम्रो दिदीबहिनीहरूको गल्ती पनि होइन, यो सिकाइएकै छ, पहिल्यैदेखि संस्कारमै आइरहेको छ। यो भइराख्दाखेरि हामीले छोरा मान्छेलाई खुसी पार्न कति एनर्जी खर्च गर्छौँ र छोरा मान्छेले एउटा छोरी मान्छेले खुसी पार्न कति एनर्जी खर्च गरिरहेको छ। छोरा मान्छेको पनि मन हो, उसलाई पनि कति कुराको आवश्यकता पर्छ, हरेक ठाउँ सल्लाहको आवश्यकता पर्छ, हरेक टाइम उसलाई प्रेमको आवश्यकता पर्छ, सपोर्टको आवश्यकता पर्छ। मैले पहिले पोडकास्टमा पनि भनेको थिएँ, तिमी थाक्यौ होला, केही महिना रेस्ट गर न, म सपोर्ट गर्छु तिमीलाई भन्ने लेभलको एनर्जी छोरी मान्छेमा छैन नि त। र यो हुँदाखेरि चाहिँ जहिले ह्या मैले मात्र गरिराख्नु पर्ने भन्ने कुराले पनि त सम्बन्ध बिग्रिन सक्छ। एक कोरो कहिलेसम्म हुन्छ? यो त सामाजिक रूपमै परिवर्तन गर्नु आवश्यक, यो एकजनाले मात्र हुँदैन, म मात्र गर्छु भनेर हुँदैन, यो देशले नै सिस्टम नै परिवर्तन गर्नुपर्छ कि इक्वल बराबरी गर, सबै थोक राम्रो गर्ने, देशको रोजगार छ, ल तिमी पनि गएर दिनभरि कमाउन सक्छौ, यहाँ क्षमता छ भने आएर कमाऊ, त्यो लेभलको सपोर्ट देशबाटै हुनु पर्यो, बल्ल सबै कुरा ब्यालेन्स हुन्छ के।
हजुरको प्रोफेसनलकै एउटा लास्ट क्वेसन गरौँ। दुबईमा अहिले होइन हजुरलाई भेटेर हजुरसँग चाहिँ केही कुराहरू सिकौँ अथवा चाहिँ हजुरको सर्भिस एकचोटि हेरौँ न त कस्तो रहेछ भनेर कोही मान्छेले हजुरलाई कन्ट्याक्ट गर्न खोज्नुभयो भने त्यसको लागि चाहिँ कसरी?
हजुर, हजुरहरूले मलाई सोसल मिडियामा मजाले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। म सबै समय म अभाइलेबल छैन अहिले फिलहालको लागि, किनभने मेरो आफ्नो जागिर कन्टिन्यू छ। तर हजुरहरूले यदि जस्तो क्लास लिन चाहनुहुन्छ भने म आफ्नो 12 बजेदेखि ड्युटी छ भने म बिहान 9 बजेदेखि उठेर 2 घन्टा टाइम मर्निङ टाइम त्यसरी क्लास दिन सक्छु। प्लस मेकअपको लागि पनि मर्निङ टाइम म अभाइलेबल छु, लन्च ब्रेकमा म 2 आवर्सको लागि आउँछु खाना खानको लागि, म त्यो टाइम अभाइलेबल छु र नाइटको लागि अभाइलेबल छु र फ्राइडे पुरै अभाइलेबल छु। प्लस यदि दुबईमा कोही पनि अप्ठ्यारै परेर बस्नु भएको छ र मलाई एकदमै सिपकै आवश्यक छ भनेर एकदम मनदेखि सोचिराख्नु भएको छ र ठाउँ पाइराख्नु भएको छैन भने पनि सम्झिँदा हुन्छ मलाई। म आफ्नो सकेको मैले जानेको सिप तपाईँहरूलाई सिकाएर क्यापेबल बनाउने छु, जिम्मा मेरो भयो। अहिलेको लागि त त्यही छ मेरो टाइम सबै थोकहरू।
जस्तो मेकअप गर्न इन्ट्रेस्टेड हुनेहरूको लागि जस्तो मेकअपहरू हजुरले कुन कुन खालको मेकअप प्रोभाइड गरिराख्नु भएको छ अहिले?
अहिले त मैले सबै किसिमको मेकअप गर्छु, जस्तो रेगुलर भयो, पार्टी वेयर मेकअप भयो, अनि फिल्म इन्डस्ट्रीको लागि भयो होइन, क्रिएटिभ मेकअप, फेसन सोको लागि मैले सबै किसिमको मेकअप गर्छु।
त्यसको लागि चाहिँ हजुरलाई सोसियल मिडियाको थ्रु कन्ट्याक्ट गर्दा भयो।
गर्दा भयो हजुर। प्लस सिक्नको लागि पनि, किनभने म इन्टरनेसनल सर्टिफाइड मेकअप आर्टिस्ट हो। त्यो गर्दाखेरि तपाईँहरूलाई केही इन्टरनेसनल लेभलकै दिन सक्छु होला भन्ने लाग्छ मलाई। इच्छुक हुनुहुन्छ भने चाहिँ कन्ट्याक्ट गर्दा हुन्छ।
केही छ अब लास्टमा चाहिँ हजुरलाई चाहिँ यो कुरा अझै बाँकी थियो, गर्नु पाए हुन्थ्यो भन्ने लागेको छ भनेदेखि?
अन्त्यमा चाहिँ के भन्न चाहन्छु भने यदि मेन कुरा के हो भने तपाईँहरू यदि दुबईमा सिपको लागि अप्ठ्यारोमा परिराख्नु भएको छ भने मैले मेरो लेभलको तपाईँहरूलाई केही दिन सक्ने रहेछु भने म तपाईँहरूलाई सेवा गरेर आभारी महसुस गर्नेछु। र जीवनको लागि सोच्दाखेरि चाहिँ मैले मेरो जीवनलाई अगाडि बढाइरहँदाखेरि मैले मेरो मात्र सङ्घर्ष नहेरेर अरूको सङ्घर्षलाई पनि थोरै सपोर्ट गर्न सकेँ भने चाहिँ म आफूलाई गर्वान्वित महसुस गर्नेछु र मेरो प्रयास त्यही नै रहनेछ। अहिले म क्यापेबल भइसकेको छैन, म आफूलाई रेडी गर्दैछु कि म सेवामा लागौँ, मानिसहरूलाई अप्ठ्यारोबाट निकालौँ। जिन्दगीको यात्रा त्यति सहज त कसैको पनि हुँदैन। भोलि मैले आज यो बोलिराख्दा भोलि मेरो अवस्थै पनि नाजुक भएर मैले कसैलाई केही गर्न नसक्ने दिन पनि आउन सक्छ, होइन? यो त चुनौतीको कुरा हो। तर मनमा के छ भने चाहिँ म चाहिँ हार मान्दिनँ, म हार मान्नको लागि जन्मिएको होइन, म हार मान्दिनँ। र मेरो मान्छेले मेरो सङ्घर्षको कथा भन्दा पनि मेरो दुःखका कुराहरू मात्रै याद नराखुन्, मेरो सङ्घर्षका कुराहरू र मेरो सफलताका कुराहरू याद राखुन्। म त्यो प्रोसेसमा छु। सायदै कुनै दिन केही ठाउँ पाइएला भन्ने आश पनि छ। तपाईँहरूको यसरी नै माया प्रेम सपोर्ट भयो भने त पक्का पनि। हजुर,
दाइ बहिनी बिचको सम्बन्ध त सधैँ नै रहिरहन्छ, त्यसमा एकअर्कालाई गर्नुपर्ने सहयोग त्यो पनि सधैँ रहिरहन्छ।
एकदमै हजुर, म आभारी छु त्यसको लागि।
यति भन्दै
आजको पोडकास्ट
आजको हाम्रो पोडकास्ट सकियो।
ल त्यसो गरौँ।
हजुरलाई हजुरको फ्युचरको लागि एकदमै धेरै धेरै शुभकामना छ। अघि भने जस्तै हाम्रो दाजुबहिनीको सम्बन्ध सधैँ रहिरहनेछ, सधैँ रहने नै छ।
धन्यवाद। एकदमै एकदमै
भन्दा भन्दै अब हाम्रो पोडकास्ट सकियो। सायद बहिनीलाई पहिला पनि दिएको थियो होइन, सधैँ हामीले भने जस्तो के भन्छ, माइतीमा चेली आइसकेपछि चेलीलाई खाली हात पठाउँदैनौँ होइन।
हजुर, कति मिठो।
सानो माइतीको तर्फबाट चेलीको लागि कोसेली यो चाहिँ उपलब्ध गराइदिनु भएको छ निर्जन जनरल ट्रेडिङ, बर्दुबईमा छ। हजुरलाई राम्रोसँग थाहा छँदैछ।
हजुर
हजुरलाई त्यस्तो कुनै कस्मेटिक्स आइटम्सहरू चाहियो, क्लोदिङ्स आइटम्सहरू चाहियो भनेदेखि यो ठाउँमा भिजिट गर्न सक्नुहुनेछ। उहाँहरूको तर्फबाट हजुरको लागि एउटा यो सानो उपहार।
एकदमै thank you so much Nirjun general training.
अनि त्यसपछि एउटा यहाँ भाउचर छ हजुरको लागि। यो चाहिँ कान्तिपुर भान्साघर बर्दुबईमा छ, दुईजनाको लागि लन्च वा डिनर है, यो हजुरलाई।
हजुर एकदमै
अनि त्यसपछि अर्को पनि छ, यो एउटा सानो उपहार छ। यो चाहिँ कान्तिपुर ज्वेलरी ट्रेडिङ, यो नि बर्दुबईमै छ।
हजुर
अब अहिले अब हाम्रो नेपालीहरूको चाडपर्वको माहौल आउँदैछ होइन, तिज आउँदैछ, त्यसपछि दसैँ आउँछ।
हजुर
यदि हजुरलाई पनि कुनै सुनको गरगहना, हुन त अलरेडी आफ्नो तपाईँ आफ्नै एउटा के भन्छ ज्वेलरी पसलमै काम गरिराख्नु भएको छ, तर पनि हजुरलाई त्यस्तो केही गरी यो पसलमा चाहिँ भिजिट गर्न मन लाग्यो भने भिजिट गर्न सक्नुहुनेछ।
हजुर।
र कुनै पनि सुनको गरगहना बनाउनु भयो भने हजुरको लागि चाहिँ के भन्छ मेकिङ चार्जमा चाहिँ 50% डिस्काउन्ट है, हजुरलाई यहाँ छ 50% discount भनेर यहाँनिर यसरी एउटा यो ठुलो भाउचर छ होइन।
ओ वाउ, हस्, thank you so much. Oh wow, एकदमै राम्रो।
यो चाहिँ अब हजुरलाई मैले ठुलै भाउचर त के दिनु र, यसको लागि एउटा सानो भाउचर छ, सानो भाउचर दिन्छु है त।
ठिक छ, एकदमै एकदमै यो काम आउँछ मलाई, किनभने हाम्रोमा त डायमन्ड ज्वेलरीहरू मात्र बन्छ अनि हाम्रो नेपाली प्याटर्नको ज्वेलरीहरू केही पनि बन्दैन त्यहाँ।
ए हो र?
सो मलाई चाहिँ नेपाली गरगहना आफ्नो लगाव छ नि त्यसमा, त्यो हुनाले म पक्कै पनि जान्छु।
ए ओके, है उहाँहरूको तर्फबाट हजुरका लागि एउटा यहाँनिर भाउचर छ। यो सबै हजुरलाई चाहिँ हाम्रो तर्फबाट है त।
Thank you so much, thank you, thank you so.
हस्, thank you so much. This episode is brought to you by Kantipur Jewellery Trading. तपाईँको भरोसा हाम्रो प्रतिबद्धता र सुनमा 100% शुद्धता।